आज म तपाईँलाई सत्यता बताउनु पर्छ, पास्टर तिमोथी घले भने त परमेश्वरको आत्माले भन्नुहुन्छ, यदि आजको दिन डाक्टर हाम्रो केपी ओलीज्यू चाहिँ काठमाडौँमा बस्नु हाम्रो लागि एउटा सुरक्षा हो। तर एउटा कुरा हामीले बुझ्नुपर्छ, यदि उहाँ चाहिँ यो बाटो भएर अर्थात् उहाँ चाहिँ यो वृन्दावनको बाटो भएर हिँड्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँले बुझ्नुपर्छ, यहाँ वृन्दावनमा भएका हरेक व्यक्तिको समस्या अब समाधान भइराखेको छ। तपाईँको पुकार अब उहाँले सुन्नुहुन्छ। यदि तपाईँले तपाईँभित्र भएका समस्यालाई यदि उहाँको तपाईँले दरखास्त पेश गर्नुहुन्छ भने एउटा कुरा तपाईँले सत्यतालाई बुझ्नुहोस्, तपाईँको समस्या तत्कालै समाधान हुन्छ। हालेलुया। आज म तपाईँलाई अगाडिबाट घोषणा गरौँ, यो दिन चाहिँ 14 अर्थात् 75 जिल्ला नेपालका लागि प्रभु दिनुभएको कारणले गर्दाखेरि तपाईँलाई आज म सत्यता बताउँ, जब जब म नेपालमा प्रवेश गर्छु प्रभुको आत्माबाट एउटा कुरा भन्नुहुन्छ, अब यो दिनहरूमा चाहिँ परमेश्वर नेपाल देशबाट भएर हिँड्दै हुनुहुन्छ। हालेलुया। आज म घोषणा गर्छु, तपाईँ जति यहाँ बस्नुभएको छ तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ। You are masterpiece of God. प्रभुले तपाईँलाई चाहिँ आज यो जग्गामा राख्दै गर्दाखेरि एउटा विशेष व्यक्तिमा राख्नु भएको छ। प्रभुले आज नेपालका देशहरूलाई, नेपालका नेपाली जातिहरूलाई, नेपालमा बसेको नेपाली वासीहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दा आज प्रभु येशू ख्रीष्ट उहाँ स्वर्गमा विराजमान भएर बस्नुभएको छैन। आज तपाईँको घरबाट भएर, तपाईँको छेउबाट भएर, तपाईँको समस्याबाट भएर, तपाईँको दुःखबाट भएर, तपाईँको बिमारबाट भएर हिँड्दै हुनुहुन्छ। जब तपाईँले उहाँको स्वस्थलाई, जब तपाईँले उहाँको सिजन थाहा पाउनुहुन्छ, सिजन थाहा पाउने व्यक्तिले चाहिँ नेपाल देशमा धमाका लाउँछ। हालेलुया।
आमेन।
हुन्छ भन्नुहुन्छ, म परमेश्वरको सिजनलाई, जोडले भन्नुहोस् त, म परमेश्वरको सिजनलाई पक्रिनेछु। मेरो येशू चाहिँ म सँगसँगै भएर हिँड्दै हुनुहुन्छ, मेरो छेउबाट भएर हिँड्दै हुनुहुन्छ। अब त मसँग भन्नुहुन्छ, अब मेरो दुःखको दिन, रुने दिन, चित्कारको दिन तँलाई थाहा छ छैन, हरायो। हालेलुया, हालेलुया। म परमेश्वर तपाईँसँग भएर हिँड्दै गर्दाखेरि एउटा कुरा बुझ्नुपर्छ, यदि तपाईँले आलु रोप्ने बेलामा आलु रोप्नु भएन, यदि तपाईँले सुन्तलाको सिजनमा सुन्तला रोप्नु भएन भनेदेखिलाई भोलिको दिनमा नरोप्ने बेलामा खोज्दा पाउनुहुन्न। तर यो सिजन चाहिँ तपाईँको लागि रोप्ने सिजन हो। जब तपाईँले परमेश्वरको उपस्थिति थाहा गर्नुहुन्छ, आज म अगाडिबाट घोषणा गरौँ, तपाईँको हरेक समस्या, हरेक तपाईँको दुःखहरूलाई, तपाईँको बिमारलाई आजको सेवकामा प्रभुले हरण गर्दै हुनुहुन्छ। हामी बुद्धिले ताली बजाउँ, बुद्धिले जोर ताली बजाउँ। हालेलुया। किनभने अब यो दिन चाहिँ नेपालको लागि दिन हो, अब यो दिन चाहिँ हाम्रो जातिको लागि दिन हो, यो दिन चाहिँ अब वृन्दावनको लागि दिन हो। अब यो दिन चाहिँ परमेश्वरको जन तपाईँले यहाँ राख्नुभएको रिभाइभल कन्फरेन्समा फ्री will Baptist church सोसाइटीमा बस्ने प्रभुको छोराछोरीलाई दिनुभएको कारणले गर्दा जब तपाईँले सिधैले पक्राउनुहुन्छ, तपाईँले यो समयमा तपाईँले फल फलाउन सक्नुहुन्छ। हालेलुया। यो तपाईँको लागि यो कन्फरेन्स चाहिँ चङ्गाको दिन हो। आज यस कन्फरेन्स तपाईँको लागि छुटकाराको दिन हो। यो कन्फरेन्स तपाईँको लागि जागृतिमा माथि उठ्ने दिन हो। अब नेपाल देशले धमकाउने दिन हो। मानिसहरूले यो कुरा भन्ने चाहिँ अब नेपाल देशलाई चाहिँ परमेश्वर ब्लेस गर्नुभएको छ। हालेलुया। परमेश्वर मलाई परमेश्वरले ब्लेस गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। हालेलुया। हाम्रो थिम रहेको छ प्रेरित 3:6 पद, त्यसै लेखेको छ, हेर सुन र चाँदी त मसँग छैन, तर whatever I have I will give to you in the name of Jesus. Walk and rise up and walk. Hallelujah. अब नेपालको लागि जब येशू ख्रीष्ट जग्गामा हिँड्दै हुनुहुन्छ भने तपाईँको एउटा राम्रो दिन छ। अब तपाईँले भन्न सक्नुहुन्छ, मसँग केही पनि छैन, तर मसँग ख्रीष्ट हुनुको कारणले गर्दा ए बिमार उठ, ए समस्या हराएर जा, ए शैतानको सबै सकिनु, त्यो बिमार जा भन्ने गर्दा तपाईँको आज्ञालाई मान्छ। किनभने this is the day for Nepali. Hallelujah. Nepali राम्रो विषय, मलाई एकदम राम्रो विषय। हालेलुया। मेरो इङ्ग्लिसलाई ताली बजाइदिनुहोस्। हालेलुया। यो दिन तपाईँको दिन हो। हामी एकपल्ट बाइबललाई पढ्नेछौँ, यसै लेखेको छ, पत्रुस र यूहन्ना दिउँसोतिर चाहिँ चर्च भवनमा प्रार्थना गर्नलाई गइरहेको बेलामा त्यहाँ चाहिँ दिनहुँ प्रार्थना गर्न गएको बेलामा चाहिँ मानिसहरूले त्यो सुन्दरवन भनेर सुन्दर भनेर ढोकामा अथवा चर्चको त्यो ढोकामा चाहिँ एकजना व्यक्तिलाई राखेको हामी पाउँदछौँ। त्यहाँ दिनहुँ त्यहाँनिर चाहिँ ल्याएर राख्दछ। अनि त्यो व्यक्तिले आशा गरेको छ, अब यो फ्री will Baptist चर्चको सोसाइटीभित्र पस्ने व्यक्तिहरू चाहिँ मलाई केही दिन सक्छ, अब मेरो लागि चाहिँ उपाय रचिदिन सक्छ, मेरो लागि कुनै पनि उपाय दिन सक्छ भनेर आशा गरेर दुई दिनको छैन कन्फरेन्समा आउने व्यक्तिलाई चाहिँ परमेश्वरको जनहरूमाथि चाहिँ यो व्यक्तिले आशा गरेर चाहिँ ढोकामा बसेको छ। अनि एक दिनको घटना, जब पत्रुस र यूहन्ना चाहिँ त्यही बाटो भएर, कुन बाटो भएर भन्नुहोस् त, जो चाहिँ भन्नुहोस् त, कुन बाटो भएर अरे?
कुन चाहिँ बाटो भएर भन्नुहोस् त? आप लोग को सुअर त नहीं है त क्या हुआ? सेलरोटी नहीं खाया के गर्ने? हालेलुया, हालेलुया। परमेश्वरको जन चाहिँ पत्रुस र यूहन्ना त्यही बाटोमा जाँदै गर्दाखेरि चाहिँ एकजना व्यक्तिले उनीतिर हेरेर केही पाउने आशाले भन्छ, केही पाउने आशाले त्यो भिख थाप्दछ। अनि 6 पदमा गएर किलोमिटर कुरा के भन्छ भन्दाखेरि चाहिँ 4 पदमा पत्रुस यूहन्नालाई पस्न लागेको, चर्चभित्र पस्न लागेको देखेर यूहन्नासँगै पत्रुसले तिनलाई एक टोक लाएर हेरिकन भने, हामीतिर हेर। आज यो दिन तपाईँ मेरो लागि एउटा भनिदिने समय आएको छ। पास्टरतिर होइन, मण्डलीतिर होइन, देशतिर होइन, बाइबलतिर पनि होइन। Look at me. Hallelujah. मसँग भन्नुहोस् त, मतिर हेर भन्नुहोस् त, मतिर हेर भन्नुहोस् त। हाम्रो प्रचार यो दिन कस्तो दिएको छ? प्रभुमा आउनुहोस् कि विश्वास गर्नुहोस् कि, अनि पास्टरलाई पनि नहेर्नुहोस्, मलाई पनि नहेर्नुहोस्, अनि विश्वास पनि नहेर्नुहोस्, चर्चलाई पनि नहेर्नुहोस्, इभन बाइबललाई पनि नहेर्नुहोस्, यीशुलाई हेर्नुहोस्। तपाईँले यसरी प्रचार गरिराख्नु भएको होला। तर अगाडिबाट म प्रभुको जन भएको नाताले गर्दा आज घोषणा गरौँ, तपाईँले जुन आज थिम राख्नु भएको छ, सुन र चाँदी त मसित छैन, तर मसँग जे कुरा छ म तिमीलाई दिन लागिराखेको छु। मसँग भन्नुहोस् त, म कुरा बुझ्नेछु र म भन्नेछु। मसँग एजुकेसन छैन, मसँग सुको भाषामा भने केसेमा छैन, बेङ्गलामा भने टाका छैन, इङ्ग्लिसमा भने मनी छैन, के छैन अरे भन्नुहोस् त? तर मसँग जे छ त्यो म तिमीलाई दिन्छु। तपाईँभित्र के छ तपाईँलाई थाहा छ? तपाईँभित्र के छ तपाईँलाई थाहा छ? त्यो एउटा कुरा भन्छ, हामीतिर हेर। एक दिन एउटा 14 अध्यायको 8 र 9 पदमा पनि येशू प्रभुलाई चेलाहरूले सोध्दछ, अर्थात् फिलिपले सोध्दछ, हे पिता हामीलाई, हे येशू हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। अनि 9 पदमा गएर प्रभुले भन्नुहुन्छ, फिलिप तिमी आजको दिनसँग मसँग छौ र पनि तिमीले मलाई चिनेका छैनौ। यदि तिमीले मलाई चिनेको भएदेखिलाई तिमीले पितालाई पनि चिन्ने थियौ। तिमीले लास्ट पङ्क्तिमा गएर यसरी भन्नुहुन्छ, मैले यसरी भन्न सक्नु त्यति बेला, हेर म तिमीलाई पिता देखाउँछु, किन पिता यस्तो सिंहासनमा बस्नुहुन्छ, उहाँको लामो लामो दारी छ, उहाँको वरिपरि करूबहरू बस्दछ, उहाँ चाहिँ एकदमै प्रज्वलित हुनुहुन्छ, अनि उहाँको छेउछेउमा सिंहासन, त्यहाँ सुनको त्यहाँनिर सिंहासनहरू छ भनेर उहाँले एउटा नक्सा कोरेर देखाउन सक्नुहुन्थ्यो। तर उहाँले त्यसो भन्नु भएन। र त्यहाँ यसरी लेखेको छ, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। जसले तिमोथी घलेलाई देखेको छ, जसले पास्टर जोयल राईजीलाई देखेको छ, जसले यहाँको यो बिर्तामोडको मन्दिरलाई देखेको छ, उसले यीशुलाई देखेको छ। यदि मलाई पछ्यायो भने तिमीले धोका हुँदैन। Follow me. हालेलुया। त्यसलाई उसले एउटा कुरा भन्छ, हामीतिर हेर। आज म तपाईँलाई अगाडिबाट कन्फर्मेसन बताएर जाउँ। आज धेरै व्यक्तिहरूले, आशा हराएका व्यक्तिहरूले मेरो छोरालाई सुधारिदेऊ न, मेरो छोरीलाई सुधारिदेऊ न, मेरो श्रीमानलाई एकपल्ट सल्लाह देऊ न, मेरो श्रीमतीलाई गएर भनिदेऊ न भनेर आज धेरै व्यक्तिहरूले यो कन्फरेन्समा, 2 दिनको कन्फरेन्समा बस्ने व्यक्तिहरूलाई परमेश्वरले सोधिराख्नु भएको छ। तपाईँलाई आज ती व्यक्तिले तपाईँलाई बताइराख्नु भएको छ, तपाईँलाई आशा गरिराखेको छ। त्यसलाई अब तपाईँ मलाई प्रश्न यो छ, आज हामीले कसलाई भने, मलाई पनि नहेर, चर्चलाई पनि नहेर, पास्टरलाई पनि नहेर भन्नलाई हामीले बोलाउनु भएको छ कि? तपाईँलाई मैले अब भनिदिन आएको छ, जसले बिर्तामोड मन्दिर देखेको छ उसले यीशुलाई देखेको छ। आउनु चर्चभित्र तपाईँले उद्धार पाउनुहुन्छ, आउनु चर्चभित्र छुटकारा पाउनुहुन्छ, आउनु चर्चभित्र तपाईँको जिन्दगी चेन्ज हुन्छ। हालेलुया। यसै कारणले गर्दा Christian life is not change, but exchange. Christian जीवन चाहिँ परिवर्तनको जीवन होइन, तपाईँको जीवन साढे सातको जीवन हो, किन तपाईँको जीवन येशूसँग साटिएको छ। हालेलुया। छेउका साथीहरूले भन्नुहोस् त, यसो गरेर आज म आशिष पाउँछु पाउँछु। यसो गरेर यसले पनि रोक्दैन, यसले पनि रोक्दैन, भित्र र बाहिर पनि रोक्दैन, यसरी पनि रोक्दैन। भनेको निन्द्रा। छेउमा साथीलाई त तपाईँ पनि रोक्न सक्नुहुन्न, तपाईँ पनि रोक्न सक्नुहुन्न। अब तपाईँ भन्नु, साथीको आँखामा हेरेर भन्नुहोस् ल तपाईँले, अब रहस्यमय कुरा भन्छु तपाईँलाई, साथीको आँखामा यसो गरेर भन्नुहोस् गरेर, म तपाईँको आँखामा, म तपाईँको आँखामा, अनि कति भुइँमा यसो गरेर यता आँखा छ, म भुइँको आँखामा होइन, साथीले हेरेर भन्नुहोस् ल, म तपाईँको आँखामा यीशु देख्दैछु।
येशू देख्दैछु। तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ, तपाईँ अभिषिक्त व्यक्ति हुनुहुन्छ। तपाईँको आँखामा छुटकारा छ, तपाईँको आँखामा चङ्गाइ छ, तपाईँको आँखामा अभिषेक छ। तपाईँ नेपालको लागि शक्तिशाली व्यक्ति हुनुहुन्छ। हालेलुया। आज यो व्यक्तिले एउटा पछि किन आफू हामीतिर हेरेर भने, अनि प्रभु येशू मसीहले नि जसले मलाई देखेको छ किन भन्नुभयो? किनभने तपाईँ जो यहाँ बस्नुभएको छ, पहिले र 4:4 भन्छ, संसारमा हुने भन्दा तपाईँभित्र हुने येशू महान हुनुहुन्छ। संसारमा हुने समस्या भन्दा, संसारमा हुने क्लेश भन्दा, संसारमा हुने विभिन्न प्रकारको आतङ्क भन्दा तपाईँभित्र भएको येशू चाहिँ महान हुनुहुन्छ, जसको तपाईँ सेवा गर्नुहुन्छ। हालेलुया। अनि उसले भन्छ पत्रुस यूहन्नाले, हामीतिर हेर। यसो प्रभुले भन्नुभयो, जसले मलाई देखेको छ। आज यो सेवकाईले हामीलाई कुरा हामीलाई कन्फर्म गराओस् कि जसले यो सेवकाईमा बस्ने व्यक्तिलाई देखेको छ, उसले येशूलाई देखेको छ। किनभने तपाईँभित्र तपाईँको आँखामा येशू हुनुहुन्छ, तपाईँभित्र ख्रीष्ट बास गर्नुहुन्छ, तपाईँ आशिषको स्रोत हुनुहुन्छ, तपाईँ छुटकाराको स्रोत हुनुहुन्छ, तपाईँको अभिषेकको स्रोत हुनुहुन्छ, जो तपाईँको बस्नुहुन्छ संसार हुने भनेर महान हुनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा पत्रुस यूहन्नाले भन्छ, सुन्न चाँदी त मसँग छैन, तर जो येशू मभित्र बास गर्नुहुन्छ, म येशूको नाममा त्यसलाई भन्दछु, उठ, राइज अप, हालेलुया, उठ। मसँग भन्छ, मसँग आशिष पनि छैन, हामी हेर्नुहोस् है, आशिष पनि छैन, पैसा पनि छैन, एजुकेसन पनि छैन, अनुहार पनि राम्रो छैन, घर पनि राम्रो छैन, पैसाको छातीमा भन्नुहोस्, तर जो मभित्र हुनुहुन्छ शक्तिशाली येशू, अभिषिक्त येशू मभित्र हुनुहुन्छ। मेरो एजुकेसन, मेरो चङ्गाई, मेरो आशिष, मेरो भविष्य येशू हुनुहुन्छ। म तपाईँलाई रहस्य कुरा बताउँ। उत्पत्ति 39:39 2 पदले भन्छ, योसेफसँग परमप्रभु हुनुभएको कारणले गर्दा परमेश्वरले व्यभिचारले भरेको घर, पोटिफरको जस्तो घरमा पनि परमेश्वरले चाहिँ योसेफको कारणले गर्दाखेरि चाहिँ त्यो घरलाई आशीर्वाद दिनुभयो अनि उहाँले वृद्धि गराउनु भयो। हालेलुया। यदि तपाईँ यो वृन्दावनमा बसेर तपाईँभित्र ख्रिस्ट भएको देख्न सुरु गर्नुहुन्छ, तपाईँभित्र येशूको अभिषेक भएको देख्न सुरु गर्नुहुन्छ, उहाँको आशिष तपाईँभित्र भएको देख्न सुरु गर्नुहुन्छ, उहाँको ज्योति तपाईँभित्र भएको देख्न सुरु गर्नुहुन्छ। तपाईँले एक कुरा बुझ्नुहोस्, तपाईँ जहाँ बस्नुहुन्छ तपाईँलाई लोकेसन चाहिएको, परमेश्वरले लोकेसन चाहिएको होइन, र परमेश्वरले सम्पत्ति चाहिएको होइन, परमेश्वरले विद्या चाहिएको होइन, तर आजको दिनको यसो एउटा कुरा बुझेर जानुहोस्। यदि तपाईँ आफैले चाहिँ तपाईँभित्र ख्रिस्ट भएको देख्न सुरु गर्नुहुन्छ भने तपाईँ जहाँ बस्नुहुन्छ परमेश्वरले तपाईँलाई त्यो जग्गामा ब्लेस गर्नुहुन्छ। हालेलुया। तपाईँ जुन कुरामा बस्नुहोस्, तपाईँ जुन चाहिँ घरमा बस्नु, तपाईँ बाह्रै बारे अगाडि कुनै पनि सिन नभएको जग्गामा बस्नुहोस्, तर एउटा कुरा आज बुझेर जानुहोस्, यदि तपाईँभित्र ख्रिस्ट भएको शक्तिशाली परमेश्वर तपाईँभित्र भएको देख्नुहुन्छ भनेदेखिलाई तपाईँ जहाँ बस्नुहुन्छ तपाईँ कारणले गर्दाखेरि त्यो जग्गालाई परमेश्वरले ब्लेस गर्नुहुन्छ। अनि तपाईँले 29 तपाईँले 21 पद हेर्नु लेखेको छ, योसेफसँग परमप्रभु हुनुहुन्थ्यो, यस कारणले गर्दा परमेश्वरले योसेफलाई चाहिँ जेलखानामा पनि अथवा बाध्यको अवस्थामा पनि कुटेर कुटेर खाएको अवस्थामा पनि योसेफ कारणले गर्दाखेरि जेलखानालाई मात्र होइन, त्यहाँको हाकिमलाई र सारा मिश्र देशलाई परमेश्वरले ब्लेस गर्नुभयो। हालेलुया। यदि आजको दिन तपाईँको जीवनमा ख्रिस्ट येशूलाई जब देख्नुहुन्छ, मैले तपाईँलाई आँखामा देखाएर भनेको खोजेको कुरा, तपाईँभित्र समस्या अब होइन, तपाईँभित्र अब बिमार होइन, तपाईँभित्र अब दुःख होइन, तपाईँभित्र आज विभिन्न प्रकारको क्लेश होइन, र तपाईँभित्र ख्रिस्ट भएको कारणले गर्दाखेरि जहाँ ख्रिस्ट छ त्यो जग्गामा तपाईँले विजय पाउनुहुन्छ, जहाँ ख्रिस्ट छ त्यो जग्गामा चाहिँ उन्नति हुन्छ। मसँग भन्छ, मलाई अझले भन्छ, राम्रो सुनिनँ, मलाई मेरो येशू साह्रै थाहा छ। हालेलुया। मलाई म जहाँ बस्छु गरियाउनु भन्ने जग्गामा म त्यहाँको समाजले भन्छ, तिमोथी घले सर तपाईँ यो जग्गामा आउनु भएपछि हाम्रो गाउँको रूप नै बदल्यो भन्नुहुन्छ उहाँहरूले। मेरो एउटा विश्वास छ, म जहाँ बस्छु मेरो प्रभुले त्यो जग्गामा मलाई ब्लेस गर्नुहुन्छ, म जहाँ बस्छु मेरो परमेश्वर म त्यो जग्गामा प्रस्पर गर्नुहुन्छ। किनभने मेरो येशू चाहिँ चान्दिने परमेश्वर होइन, उहाँ चाहिँ गरिबी बढ्ने परमेश्वर होइन, उहाँ चाहिँ बिमारमा पार्ने परमेश्वर होइन, उहाँ चाहिँ हामीलाई नफाल्ने पार्ने परमेश्वर होइन। हामी जहाँ बस्छौँ तपाईँ कारणले गर्दा त्यो जग्गा आशीर्वादी हुन्छ। हालेलुया। मसँग भन्छ, म बसेको जग्गा आशिषित छ, किनभने ख्रीष्ट मभित्र बास गर्नुहुन्छ। यसकारण नेपालको लागि, मेरो घरको लागि दिने कुरा मसँग केही पनि छैन, तर म भित्र चाहिँ ख्रीष्ट बास गर्नुहुन्छ। यस कारण आज म आशा गरेर हामीतिर हेर्ने व्यक्तिहरूलाई पैसा दिएर होइन, पैसा त सकिन्छ, माया दिएर होइन, माया पनि सकिन्छ, तर आज त्यो माया दिने, पैसा रुपियाँ दिने, अभिषेक दिने येशूलाई म दिँदैछु। बोलो प्रभु येशू मसीह की, बोलो प्रभु येशू मसीह की। तपाईँलाई आज नेपालको लागि चाहिँ पैसा बाँड्नको लागि होइन, माया बाँड्नको लागि होइन, तर आज यो दिन तपाईँले कुरा बुझेर येशू तपाईँ दिन सुरु गर्नु भने त्यहाँ माया पनि छ, त्यहाँ चङ्गाइ पनि छ, त्यहाँ छुटकारा पनि छ, त्यहाँ वृद्धि पनि छ, त्यहाँ तपाईँले चाहिएको हरेक कुराको समाधान छ, किनभने येशूले तपाईँलाई थाहा छ। हालेलुया। नमस्ते, हातलाई भन्नुहोस्, म भित्र येशू हुनुहुन्छ, म अभिषेक भएको छु, म चङ्गाइ भएको छु, म शक्तिशाली भएको छु, म धर्मी ठहरेको छु, म भित्र ख्रीष्ट बास गर्नुहुन्छ। यसो गरेर, ए तँलाई थाहा छ, ए तँलाई भन्नु त, तपाईँलाई प्रेसर आइरहेको छ नि यसलाई देखेर, ए तँलाई थाहा छ, अब म भित्र बिमार छैन, श्राप छैन, ए बिमार त्यो निस्केर जा, म भित्र ख्रीष्ट बस्नुहुन्छ। ए समस्या, ए गरिबी निस्केर जा, म भित्र गरिबी होइन, यीशुको लागि मात्रै जग्गा छ। आज म घोषणा गर्छु, बिमार गो आउट, मृत्यु गरेर जा, महामारी मरेर जा, किनभने मेरो येशू चाहिँ म भित्र बस्नुहुन्छ, उहाँको लागि मात्र जग्गा छ। बोलो प्रभु येशू मसीह की, बोलो प्रभु येशू मसीह की। ख्रीष्टमा तपाईँले जय पाउनु भएको छ। तिमीहरू यो रोमी 8:37 पदले भन्छ, तिमी चाहिँ विजयभन्दा बढी भएका छौ, किनभने तिमी त्यो ख्रीष्ट बास गर्नुहुन्छ। हालेलुया। तपाईँ चाहिँ तपाईँलाई कति हामीले हाम्रो थिम छ कि मसँग केही छैन, तर एउटा कुरा छ, त्यो चाहिँ ख्रीष्ट मभित्र भएको गर्दा। यो तपाईँलाई जीवनमा शान्ति बाँड्नुभन्दा पहिला, चङ्गाइ बाँड्नुभन्दा पहिला, पैसा बाँड्नुभन्दा पहिला तर एउटा कुरा बुझ्नुहुन्छ, म भित्र ख्रीष्टमा बाँड्न सुरु गर्छ भन्नुहुन्छ नि। जब तपाईँ ख्रीष्ट प्रचार गर्न सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनबाट आचरण गर्न सुरु हुन्छ। हालेलुया। यसै कारणले गर्दा हामीलाई यो तपाईँलाई यो कुरा भन्दै गर्दा गलत महसुस होला। हामी चङ्गाको पछि कुद्दैनौँ, अगमबानीको पछाडि कुद्दैनौँ, हामी आश्चर्य कर्मको पछाडि कुद्दैनौँ, जागृतिको पछाडि कुद्दैनौँ, तर हामी चाहिँ येशूको पछाडि कुद्छौँ। हालेलुया, हालेलुया। नमस्ते, नमस्कार। म चाहिँ जागृति थाप्ने मान्छे होइन, जागृति ल्याउने मान्छे हो। म चङ्गाइ माग्ने मान्छे होइन, चङ्गाइ पाउने मान्छे हो। अगमबानी कान थापेर सुन्ने मान्छे होइन, अगमबानी बोल्ने मान्छे हो। म चाहिँ यीशुको नाममा दिने भन्ने मान्छे होइन, म दिने मान्छे हो। किनभने हाम्रो येशू देउता होइन, ल्याउता हुनुहुन्छ। देउता भनेको चाहिँ कुखुरा पनि देऊ, बाख्रा पनि देऊ, तिम्रो जीवन पनि देऊ, नत्र बिचमा दिन्छु। तर हाम्रो येशू चाहिँ माग्ने देउता होइन, ल्याउता हुनुहुन्छ। आशिष पनि ल्याऊ, चङ्गाइ पनि ल्याऊ, शक्ति पनि ल्याऊ। हाम्रो येशू चाहिँ ल्याउता हुनुहुन्छ। यस कारण म ल्याउताको छोराछोरी भएकाले गर्दा अब म अरूले बोलेको सुनेर ताली बजाएर खतरा बोल्यो, थर्काएर गयो भनेर थर्काउने व्यक्ति होइन, थर्किने व्यक्ति होइन, थर्काएर जान्छु। अर्काको इतिहास पढेर ताली बजाउने मान्छे होइन, इतिहास पढेर जान्छु। मेरो इतिहास चाहिँ अरू पुस्ताले पढ्नेछ। हालेलुया। म चङ्गाले बचाउँदिनँ, चङ्गाले मलाई बचाउनेछ। अगमबानीले बचाउँदिनँ, अगमवाणीले मलाई पछ्याउनेछ, छुटकारा पछ्याउँदिन, छुटकाराले मलाई पछ्याउनेछ, किनभने छुटकारा येशू म भित्र हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यो दिनमा मोशाले परमेश्वरको वचन मात्रै बोक्दा चट्टानबाट पानी फुटाउनु भयो, स्वर्गबाट मन्ना झार्नु भयो, स्वर्गबाट बताइ चरा हुलको हुल झार्नु भयो। त्यसो भए त्यो दिनमा एलियाले परमेश्वरको वचन मात्र बोकेर हिँड्दा स्वर्गबाट आगो झार्यो। अब भन्छ के भन्छ, त्यही आगो झार्ने, मन्ना झार्ने, चट्टान फुटाउने, बताइ चरा झार्ने, मोरियाको पर्वतमा थुमा जुटाउने येशू म भित्र हुनुहुन्छ।
मन्ना झार्ने, चट्टान फुटाउने, चरा झार्ने, मोरियाको पर्वत थुमा जुटाउने येशू आमेन।
म चाहिँ के भएको हुन्छ? म चाहिँ के भएको भन्नुहोस् त? त्यो दिनमा मोशाले प्रभुको वचन मात्रै बोक्दै गर्दा संसारमा धमाका मचायो। त्यो दिनमा एलियाले प्रभुको वचन मात्रै प्रयोग गर्दै गर्दाखेरि स्वर्गबाट आगो झार्यो। तर आज म रहस्यको बारेमा बताएर जाउँ, त्यही मन्ना झार्ने येशू, त्यही चट्टानबाट पानी खोज्नु पर्ने येशू चाहिँ तपाईँभित्र बास गर्नुभएको कारणले गर्दा अब तपाईँ त्योभन्दा बढी काम गर्नु सक्नुहुन्छ।
आमेन।
तपाईँभित्र ख्रीष्ट बास गर्नुहुन्छ। हालेलुया।
आमेन।
यसमा आज भन्न सक्नु, मसँग अरू केही पनि छैन, म भित्र ख्रीष्ट भएको कारणले गर्दा आज म ख्रीष्टलाई बाँच्छु। जहाँ तपाईँ ख्रीष्टलाई बोकेर हिँड्नुहुन्छ नि, त्यो जग्गामा फलिफाप हुन्छ। जहाँ तपाईँ ख्रीष्टलाई बोकेर हिँड्नुहुन्छ, त्यो जग्गामा चङ्गाइले पछ्याउँछ।
आमेन।
जहाँ तपाईँ ख्रीष्टलाई बोकेर हिँड्नुहुन्छ, उहाँ राज्यले पछ्याइ गर्नुहुन्छ, त्यो जग्गामा अगमबानीले तपाईँलाई पछ्याउँछ।
हालेलुया।
एउटा रहस्य म बताउँ तपाईँलाई, येशू प्रभुले कहिले पनि भिडलाई पछ्याएन, येशू प्रभुले कहिले पनि पैसालाई पछ्याएन, येशू प्रभुले कहिले पनि आचरण गर्न पछ्याएन। तर येशू प्रभु जहाँ जहाँ जानुभयो, जहाँ गएर पनि किङडमको प्रचार गर्न सुरु गर्नुभयो, पिताको प्रचार गर्न सुरु गर्नुभयो, बाइबल बताउँछ त्यो जग्गामा अचम्म काम सुरु भयो।
Yes.
त्यो जग्गामा पैसाले पछ्यायो, त्यो जग्गामा आश्चर्य गर्नु पछ्यायो, अगमबानीले पछ्यायो, भविष्यवाणीले पछ्यायो। अनि आज भन्न सक्छु हामी पनि त्यही ख्रिस्ट तपाईँभित्र भएको कारणले गर्दा, सुन चाँदी त मसँग छैन, तर म भित्र ख्रिस्ट भएको कारणले गर्दा जब त नेपाललाई ख्रिस्टले सुरु गर्नुहुन्छ, तपाईँले दिनुभएको ख्रिस्टले जातिमा परिवर्तन आउँछ। हालेलुया, हालेलुया, हालेलुया। जो मैले क्यामेरा साइडमा आएको थियो भने खुट्टा। हालेलुया। अब तपाईँ मण्डली भनेको चाहिँ ख्रिस्टलाई बोक्ने व्यक्ति हो।
Yes.
मण्डली भनेको चाहिँ आश्चर्य कमाल बोकेर हिँड्ने व्यक्ति हो।
Yes.
मण्डली भनेको चाहिँ छुटकारा बोकेर हिँड्ने व्यक्ति हो। छुटकारा खोज्ने, चङ्गाइ खोज्ने मण्डली होइन। मण्डली भनेको चाहिँ चर्च होइन, त्यो चाहिँ एक्लेसिया हो, जसलाई ग्रिक भाषामा एक्लेसिया भन्छ। भनेको चाहिँ प्रभुसँगै बस्ने, प्रभुसँगै हिँड्ने, प्रभुलाई बोकेर हिँड्ने व्यक्ति हो। त्यो कारणले गर्दा तपाईँतिर आज सुन्दरबनको भेटामा बसेको मान्छे जस्तै आज नेपालका 14 अञ्चल 76 जिल्लाका व्यक्तिहरूले तपाईँ मलाई आज फर्केर हेरिराखेको छ, केही पर्छ भन्ने आशा गरेको छ। अब तपाईँ मैले भन्न सक्नुपर्छ, मसँग अरू कुरा छैन, तर म भित्र ख्रिस्ट बास गर्नुहुन्छ। जब तपाईँ ख्रिस्टलाई बाँड्न सुरु गर्नुहुन्छ, नेपाल देश अभिषिक्त हुनेछ।
Amen.
हालेलुया।
Hallelujah.
गन्ती तपाईँले 23:9 पदमा पढ्नुभयो, त्यहाँ लेखेको छ, यिनीहरू त तपाईँले अब वचन छिटो गरेर पढिदिनु, तपाईँसँग बाइबल छ भने छिटो छिटो गरेर तपाईँले मोबाइलमा छिटो निस्किन्छ। तपाईँले एक दुईवटा पदहरू मसँग तपाईँले पढिदिनुहोस्, म दुई चारवटा पद भनेर म अन्त गर्छु वचनलाई। गन्ती 23:9 पद।
चट्टानहरूको टुप्पाबाट म तिनीहरूलाई देख्दछु र डाँडाबाट म तिनीहरूलाई हेर्दछु। हेर, त्यो एक्लै बस्ने जाति हो जसले अरू जातिको बिचमा आफैलाई गन्दैन।
तपाईँ र म चाहिँ ख्रिस्ट येशूलाई बोक्ने व्यक्ति भएको कारणले गर्दा तपाईँ र म चाहिँ आशाको व्यक्ति ख्रिस्ट, चङ्गाइको कर्ता ख्रिस्ट, आशिषको स्रोत ख्रिस्टलाई बोक्ने भएको कारणले गर्दा प्रभुको वचन लेखेको छ, चट्टानको टेवाबाट, दार्जिलिङबाट, काठमाडौँबाट, युएसबाट म तिमीलाई हेर्दछु। हो, यो बेताबाट बस्ने व्यक्तिहरू त एक्लै बस्ने जाति हो जसले आफैले आफूलाई मानिसको बिचमा गन्दैन। मसँग भन्नुहोस् त, तपाईँ छातीमा हात राखेर, म चाहिँ ख्रिस्ट येशूलाई बोक्ने व्यक्ति हो, म अलग्गै बस्ने जाति हो, उहाँले मलाई अलग्गै राख्नु भएको छ। बाइबल भन्छ तिमीहरू चाहिँ के हो? अलग्गै बस्ने जाति हो। त्यसले गर्दा ख्रिस्टको मण्डली भनेको चाहिँ चर्च भवन होइन, तर तपाईँ अलग गरेका व्यक्ति हुनुहुन्छ।
आमेन।
त्यो बाइबलमा यसरी तपाईँ पाउनुहुन्छ, मण्डलीमा मानिसहरू किन आउँछन् भन्दा गर्दाखेरि चर्च is not a गोदाम, अर्थात् त्यसलाई के भन्छ, चर्च चाहिँ गोदाम होइन, तर चर्च चाहिँ फ्याक्ट्री हो। आज मण्डली जग्गामा आएर भेला हुनको लागि अनि आज छुट्टिनको लागि आउँदैन, तर मण्डलीमा किन आउँछ भन्दाखेरि चाहिँ चर्च भवनमा किन आउँछ भन्दाखेरि मानिसहरू जग्गामा चाहिँ तयारी हुँदछ, उनीहरू बनिँदछ, अर्थात् फ्याक्ट्रीमा आएको जस्तै उनीहरूको आकारहरू बनिँदछ। आशा हराएर आएका व्यक्तिहरू, निराशमा आएका व्यक्तिहरू, लथालिङ्गै भएर आएको व्यक्ति चाहिँ एउटा स्वर्गीय प्याकेजमा उपस्थित छ। तब त्यहाँबाट प्रडक्ट भइकन ऊ चाहिँ प्रड्युसरको हातमा कुरा गर्दा प्रडक्ट भएर फर्केर जान्छ।
Yes.
हामी बुझ्नेले ताली बजाउँ प्रभुको महिमा छ। अब यो उदाहरण चाहिँ तपाईँहरूमा उदाहरण दार्जिलिङतिर छ र मेल खाँदैन, तर नेपालमा मेल खान्छ। दार्जिलिङमा चाहिँ हाम्रोतिर चाहिँ हवाईजहाज हेर्नु पऱ्यो भने, एरोप्लेन हेर्नुभयो भने चाहिँ महिनामा एकपल्ट त्यो पनि माथि कता कता सानो त्यो के भन्छ झिङ्गासम्म मात्रै हेर्न पाइन्छ। तर यहाँ चाहिँ तपाईँहरू प्रायः चढ्न पनि पाउनुहुन्छ। तपाईँलाई याद छ, जब यो चण्डीगढबाट तपाईँ भद्रपुरबाट तपाईँ त्यहाँनिर चढ्न जानुहुन्छ, म पहिलोपल्ट चढ्दा मलाई साह्रै मजा लागेको कुरा। अनि त्यहाँनिर जब त्यो माथिबाट हवाईजहाज आउँछ, एरोप्लेन आउँछ, त्यसपछि आएर त्यहाँनिर यति बोटको साथमा गर गरेर त्यहाँनिर आएर बस्दछ। त्यो बसेपछि जब त्यहाँ सबैजना काम गरेर फर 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 गइकन त्यसपछि त्यहाँनिर गएर कोहीले सामान झिक्छ, कोहीले त्यहाँनिर उनीहरूले आफ्नो कोहीले इन्धन भर्नु सुरु गर्छ, त्यहाँनिर पेट्रोल भर्नु सुरु गर्छ। त्यसपछि एकैछिनमा फेरि 10-15 मिनट बाद फेरि सबै भरेर चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ फेरि आफूले फेरि त्यहाँबाट उडान भर्नु सुरु गर्छ। अब त्यो एरोप्लेन चाहिँ उनीहरू फेरि गएको गएकै हुँदैन, फेरि गएर उनीहरू गन्तव्यमा पुग्छ, त्यहाँ गएर फेरि उनीहरू ल्यान्ड हुन्छ, फेरि त्यहाँ गएर आफ्नो सबै त्यहाँनिर गएर प्यासेन्जरलाई झार्छ। अझ मण्डली भनेको चाहिँ एउटा एरोप्लेन जस्तै हो, जहाँ मानिसहरू चाहिँ एरोप्लेनमा आएको चाहिँ आएर त्यो ल्यान्ड भएको जस्तै आज धेरै अशान्तिमा भएका मानिसहरू, निराशमा भएका मानिसहरू, विवादले कुजेका मानिसहरू, समस्याले कुजेका मानिसहरू चाहिँ जब यो फ्री will Baptist church, कुन चाहिँ हो? फ्री will Baptist चर्चमा आएर जब ल्यान्ड हुन्छ, त्यति बेला मानिसहरू यो जग्गामा समस्याहरूलाई, रोगहरूलाई, बिमारहरूलाई, अशान्तिलाई जग्गामा अनलोड गरेर जान्छ।
Amen.
जब यहाँ आएर पास्टर, रेभरेन्ड पास्टर हाम्रो जुनेर पास्टर प्रभुको वचन सुन्नुहुन्छ, तब मानिसहरूले भरिन सुरु गर्छ, अभिषेकले भरिन्छ, इन्धनले भरिन्छ। जब उडान भरेर जान्छ, ऊ गन्तव्यमा पुग्न सक्छ।
Amen.
मण्डली भनेको चाहिँ एउटा एरोप्लेन ल्यान्ड हुने एउटा जग्गा जस्तो, जहाँ विभिन्न प्रकारका मानिसहरू आउँछन्। तर एउटा कुरा जान्नु पर्छ, जब मण्डलीमा आउँछ ती व्यक्तिहरू चाहिँ रित्तो भएर, त्यसपछि आत्माले भरेर, इन्धनले भरेर, त्यहाँ त अब नयाँ नयाँ आत्माले भरेर फेरि अर्को जग्गातिर जाँदै गर्दाखेरि गन्तव्यमा पुग्न सक्छ।
Yes.
हालेलुया। आशा गर्छु यो फ्री will Baptist church चाहिँ एउटा यस्तो एउटा ल्यान्ड गर्ने ल्यान्डिङ एरिया हो, जहाँ चाहिँ हजारौँ व्यक्तिहरू आएर ल्यान्ड गर्नेछ। तर फर्केर जाँदै गर्दाखेरि चाहिँ व्यवस्था 28:6 लेखेको अनुसार उनीहरू चाहिँ आशिष र अभिषेकले भरेर फर्केर जानेछ।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah.
अनि चर्च चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ चर्चलाई चाहिँ बाइबलमा तपाईँले हेर्नुभयो भने अर्थात् मण्डली प्रेरितहरूको, सरी, प्रेरित, पहिलो पत्रुस 2:9 पद लेखे अनुसार चाहिँ मण्डली चाहिँ सेट अपार्ट, अलग गरेका व्यक्तिहरू हो। तिमीहरू त चुनिएको जाति, तिमीहरू त बोलाएको र चुनिएको जाति। यूहन्ना 15:16 पदले भन्छ, तिमीले मलाई चुनेनौ, तर मैले तिमीलाई चुनेँ र मैले तिमीलाई के गरेँ? नियुक्त पनि गरेँ। अब जाऊ र फल फलाऊ।
Amen.
तिमीले मलाई चुनेनौ, तर मैले तिमीलाई चुनेँ, अब जाऊ र फल फलाऊ। मण्डलीको अर्थ के भन्छ? कल्ड वान, बोलाएको व्यक्ति, एम्बासिडर अफ क्राइस्ट, परमेश्वरको राजदूत, अनि एसेम्बली अर्थात् परमेश्वरबाट चाहिँ एउटा विशेष उद्देश्यमा एउटा जग्गामा गएर बोल्नका लागि बोलाएको एसेम्बली अर्थात् परमेश्वरको लागि चुनिएको, के भन्छ, सांसदहरू भनौँ, अर्थात् परमेश्वरको लागि चुनिएको लोकसभामा बोल्ने अर्थात् एसेम्बलीमा गएर बोल्ने व्यक्तिहरू हुन्। अर्को थियो अलग गरिएको व्यक्ति, सेट अपार्ट अर्थात् एपोइन्टेड वान अर्थात् एनोइन्टेड वान। मण्डली भनेको चाहिँ अलग गरेको व्यक्ति हो, चुनिएको व्यक्ति हो, अनि नियुक्त गरेको व्यक्ति हो। यूहन्ना 15:16 पदले मिठो कुरा भन्छ, मैले तिमीले मलाई चुनिनौ, तर मैले तिमीलाई चुनेँ र मैले तिमीलाई नियुक्त पनि गरेँ। I have chosen you and I have appointed and anointed you. Hallelujah. Hallelujah. तपाईँले भन्दै गर्दाखेरि तपाईँलाई त्यति मजा नलाग्ला। यदि मैले मेरो घरमा लानु पर्यो भने अथवा मैले कहीँ लानु पर्यो भने त तपाईँ जतिजना मनपर्छ आउनुहोस् भनेर म बोलाउँदिनँ, तर यहाँनिर भएका चार तिन दुई तिन सौ चार पाँच सौजना मान्छेबाट चाहिँ म एकजनालाई चुन्छु। चुन्नु भनेको चाहिँ सबै गराङ गुरुङ होइन, तर एकजना व्यक्तिलाई हो। अभिषेक गर्नु भनेको अर्थात् एनोइन्टेड गर्नु, नियुक्त गर्नु भनेको चाहिँ सबैलाई होइन, स्पेसिफिक कामको लागि हो। अनि उहाँले चाहिँ यसरी भन्नुभयो, मैले तिमीलाई हजारौँको बिचबाट पनि चुनेँ र म तिमीलाई नियुक्त पनि गरेँ अनि म तिमीलाई एपोइन्टेड पनि गरेँ। आज तपाईँ र म चाहिँ चुन्नेका मात्र होइनौँ, र तपाईँ सम्पूर्ण अधिकारहरू दिएर, तपाईँ सम्पूर्ण अभिषेकका त्यो शक्तिले भरेर, जो लाइफले भरेर, सोझो लाइफले भरेर, अथवा तपाईँलाई पूर्ण उहाँको स्वर्गीय अभिषेकले भरेर, उहाँको ज्ञान बुद्धि सबै उहाँको अधिकारले भरेर तपाईँलाई परमेश्वरले उहाँले तपाईँलाई बोलाउनु भएको छ। अझ तपाईँ राम्रो बुझ्नु भएन, म तपाईँलाई चाहिँ बुझ्ने भाषा भन्छु है ल। यदि आजको दिन हाम्रो नेपालको प्रधानमन्त्रीज्यू डाक्टर केपी ओलीज्यूले तपाईँलाई चिठी लेख्नु पऱ्यो, म नाम उहाँकै लेखेँ सरलाई, पास्टर जोएलज्यू, म आज केपी ओली आफ्नै हातले म तिमीलाई चिठी लेखाएर म तिमीलाई बोलाउँदैछु र म तिमीलाई चुन्दैछु र तिमी चाहिँ भोलिको दिन, भोलि 3 4 तारिक 3 तारिक दिन चाहिँ तिमी सोमबारको दिन चाहिँ तिमी मेरो अफिसमा आउनु र अब तिमीलाई चाहिँ मैले चुनेको छु, म तिमीलाई चाहिँ नियुक्त गरेको छु, अब तिमी चाहिँ मसँग, तिमी चाहिँ अब तिमी म भएकोमा आउनुपर्छ भनेर यदि मलाई चिठी लेख्यो भने कस्तो हुन्छ याद छ? म त बेलुकैबाट अन्य भाषा बोल्छु, बचारी बाह्र भाषा धेरै बोल, ओ हालेलुया, प्रभु मलाई धन्यवाद, तपाईँले मलाई त प्रधानमन्त्रीले बोलायो, ओहो परमेश्वर, अब त तपाईँ कति महान, हालेलुया, हामी सुरु गर्छौँ नि, हो कि होइन? किनभने तपाईँलाई आजको दिन उहाँले आफ्नै हातले आफ्नै लेटर पेडमा लेखेर चाहिँ भोलिको दिन तपाईँलाई अफिसमा बोलाउँदैछ। एकपल्ट हामी नबुझिकन ताली बजाउँ।
हालेलुया।
तपाईँलाई पनि प्रभु वचन लेखेको छ, तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ, चुन्नु भएको छ र नियुक्त गर्नुभएको छ। अब जो पास्टरज्यू मेरो एउटा बुझ्नुपर्छ, मैले आफ्नै लेटर पेडमा आफ्नै हातले लेखेर चाहिँ चिठी पठाएपछि उहाँ किन खुसी हुन्छ? उहाँलाई भेट्नको लागि होइन, उहाँ किन खुसी हुन्छ? अब म काठमाडौँ जाने पाएँ भन्ने होइन, म काठमाडौँमा कतिपल्ट गयो गयो, उहाँलाई त कतिपल्ट उहाँले ठुल्ठुलो, के भन्छ, ठुल्ठुलो मिटिङ उहाँले कतिपय देखेको थियो, तर उहाँ यस कारण खुसी हुन्छ किनभने आज चाहिँ मेरो के भयो, अब मेरो समस्याको दिन हरायो, अब चाहिँ मेरो रुने दिन हरायो, किनभने मलाई त आज देशको प्रधानमन्त्रीले बोलाउँदै हुनुहुन्छ। हालेलुया। अब त उहाँले बुझ्नुपर्छ, उहाँले बोलाइसकेपछि उहाँको यसो पनि उहाँको सुर्ता छैन, यसोको पनि सुर्ता छैन, किनभने उहाँ त हिँड्दा गर्दाखेरि माथि लाइट बल्ने गाडीमा गाडी गाडीमा उहाँ हिँड्नुहुन्छ, साइरिङ लाग्ने गाडीमा, किनभने उहाँलाई चाहिँ कसले बोलाएको छ? प्रधानमन्त्रीले बोलाएको छ। अझ रहस्य म तपाईँलाई बताउन पढ्नु छ मसँग, मर्कुस 3:13-14 पद पढ्नुहोस् त। मर्कुस 3:13 र 14 पदलाई पछाडि बुझ्दै हुनुहुन्छ, मैले बोलेको पछाडि बुझ्दै हुनुहुन्छ? यदि बुझ्नु भएन भने बरु घरमा गएर तर त्यसलाई ढिलो गरेर बिस्तारै रिभाइज गरेर सुन्नुहोस् ल, त्यसलाई स्लो गरेर।
त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चाहनुभएका जातिहरूलाई बोलाउनुभयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो।
हालेलुया। र छाती माथि भन्छ मसँग, येशू प्रभुले मलाई
येशू प्रभुले
चुन्नुभयो, बोलाउनु भयो र नियुक्त पनि गर्नुभयो। तपाईँले आफ्नो नाम भनेर भन्छ, तिमोथी घले भन्छ, तपाईँले आफ्नो नाम भन्नुहोस् ल। तिमोथी घले तिमीलाई थाहा छ किन उहाँले बोलाउनु भयो? तिमीलाई थाहा छ? र तँलाई पनि थाहा छ मलाई मेरो येशूले बोलाएको एउटै उद्देश्य हो, उहाँसँग, यीशुसँग, यीशुकै घरमा उहाँकै टेबलमा बसेर खानको लागि, उहाँसँग हिँड्नको लागि, उहाँसँग रहनसहन गर्नको लागि यसो गरेर तिमीलाई बोलाएको छ। यो कुरा तिमीले कहिले पनि नबिर्स। तिमी चाहिँ ईश्वरलाई साथ गरेर हिँड्ने व्यक्ति हो। हालेलुया। प्रभुले तपाईँलाई बोलाउनु भएको एउटै रहस्य हो, टु बी विथ हिम, येशूसँग रहनको लागि।
Amen.
अब तपाईँले बुझ्नुपर्छ, यदि उहाँलाई प्रधानमन्त्रीले बोलायो भने उहाँ अब हिँड्दै गर्दाखेरि पनि उहाँको अगाडि पछाडि गार्डहरू हुन्छ, किनभने उहाँ चाहिँ उहाँसँग हिँड्नुहुन्छ, उहाँसँगै खानुहुन्छ। किनभने मण्डली भनेको पनि एकलसिया भनेको उहाँसँग हिँड्ने, उहाँसँग बस्ने, उहाँसँगै खाने, उहाँसँग बोल्ने व्यक्ति भएको कारणले गर्दा जब उहाँले उहाँसँगै रहनसहन हुन्छ, अब त उहाँलाई भेट्नको लागि एपोइन्टमेन्ट चाहिन्छ। किनभने उहाँलाई गर्दा यसरी जय मसीह बा पास्टर भनेर आज पाउनुहुन्छ नि, र त्यो दिन चाहिँ तपाईँले पाउनुहुन्छ, किनभने उहाँ त अब प्रधानमन्त्रीको हातमा पुगिसकेको छ।
Yes.
हालेलुया।
अब उहाँलाई भेट्दाखेरि त तपाईँले एपोइन्टमेन्ट लिनुपर्छ, सायद महिना दिन पनि लाग्न सक्छ, किनभने उहाँ कहाँ पुगिसकेको छ? प्रधानमन्त्रीको घरभित्र पुगिसकेको छ। त्यो पनि त्यहाँ गएर चाहिँ भात पकाउनु लागि होइन, त्यहाँ गएर झाडु पखाल्नु लागि होइन, र त्यहाँ गएर चाहिँ उहाँसँगै रहनको लागि, उहाँले जे खाए त्यही खानालाई, जहाँ गयो त्यही जानको लागि उहाँलाई चाहिँ उहाँले बोलाउनु भएको छ। त्यसले गर्दा हामी आयुष नगरी उहाँलाई ताली बजाउँ। हालेलुया। म घोषणा गर्छु एक दिन उहाँलाई पनि केपी ओलीले बोलाएर भन्नेछ, पास्टर जोएल मेरो घरमा आएर प्रार्थना गरिदियो। मैले एक दिन भनेको मिनिस्टरहरूले, पास्टर जोएल, पास्टर आमा मेरो घरमा आएर मेरो सिंह हात राखेर प्रार्थना गरिदियो। किनभने अब आशा चाहिँ पास्टर जोएलमा मात्रै, अब आशा चाहिँ फ्रीले चर्च तपाईँको विश्वासको जीवनमा मात्र छ। तपाईँले मात्र हात राख्न सक्नुहुन्छ। हालेलुया। किन तपाईँ चाहिँ मिस्टर ब्लेसिङ हुनुहुन्छ। अब तपाईँ मलाई मात्र बचा, यो तपाईँभित्र ख्रिस्ट हुनुहुन्छ भने तपाईँ किन निराश बन्नुहुन्छ? तपाईँ किन उदास बनिरहनुहुन्छ? तपाईँ किन बिमार बोकेर हिँड्नुहुन्छ? तपाईँ किन समस्या बोकेर हिँड्नुहुन्छ? तर एउटा कुरा बुझ्नुहोस्, प्रभु तपाईँलाई समस्या बोकेर हिँड्नको लागि होइन, समस्या टेक्नको लागि बोलाउनु भएको छ। बिमार बोकेर हिँड्नको लागि होइन, तर बिमारबाट तपाईँलाई मुक्त गर्न बोलाउनु भएको छ। समस्या बोक्नको लागि होइन, समस्यामाथि टेक्नलाई बोलाउनु भएको छ। म चाहिँ भन्छु, कागको उड्ने काम हो, उड्न दिनुपर्छ, तर अलिक पर सर कुरा चाहिँ नगर। टाउकोमा गुड लाउनु चाहिँ यसो गरेर, टाउकोमा गुड लाउनु चाहिँ दिनु हुँदैन, नभए त्यसले हाम्रो बिजोग बनाउँछ, सुलसुलीले बिखत बनाउँछ। समस्यालाई उड्न दिनुहोस्, बिमारलाई उड्न दिनुहोस्, त्यो आफ्नो काम हो। र तपाईँको टाउकोमा गुड लाउन दिनुहोस्, किनभने तपाईँभित्र ख्रिस्ट हुनुहुन्छ। तपाईँको बिमारको तपाईँ छुटकाराकर्ता हुनुहुन्छ। हालेलुया। अनि अरू अर्को कुरा, यदि तपाईँभित्र ख्रिस्ट हुनुहुन्छ भने, तपाईँले ख्रिस्टलाई बोक्नु भएको छ भने, म तपाईँलाई कुरा बताउँ, यदि यो जग्गामा अब उहाँकै नाम छैन, हाम्रो यहाँको प्रधानमन्त्रीजी आउनुभयो भने यसरी आएर दिनुभएको छ, गोजीमा हात राखेर, hello Joel, hello Joel, hello बहिनी भन्दा आउनुहुन्छ? एक कप चिया बनाऊ भन्दा आउनुहुन्छ उहाँ? हजुर आउँछ? आप लोग नहीं क्यों नहीं बोल रहा है? आज तो आप लोग क्यों मुख बंद है? सेलेरी नहीं खाया है? आउनुहुन्छ? आउनुहुन्न भन्नुहोस् त। किन? यदि यो जग्गामा त उहाँ आउनुभयो भने त यो जग्गामा धमाका मचिन्छ। यहाँ त अगाडि पछाडि कमान्डोहरू यत्तिकै हुन्छ, यत्तिकै तपाईँ त्यहाँ छिर्ने मौका गाडीहरू पनि छिर्नु पर पर साइड साइड भन्छ। यहाँ त म आउँदा गर्दाखेरि अगाडि पनि 10 12 गाडीहरू, पछाडि पनि गाडीहरू, ओ अगाडि यस्तो के भन्छ रातो बत्ती पिलिक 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 पार्दै वाइ गर्दै आउनुहुन्छ, हो कि होइन? यदि तपाईँ पनि आज रहस्यलाई बुझ्नुभयो, त्यो प्रधानमन्त्रीज्यूलाई उहाँलाई बनाउने, तपाईँलाई बनाउने, स्वर्गलाई बनाउने, तपाईँलाई अद्भुत ढङ्गमा बनाउने येशू चाहिँ यदि तपाईँभित्र हुनुहुन्छ भने तपाईँ जहाँ जानुहुन्छ तपाईँको अगाडि पछाडि हजारौँ स्वर्गदूतहरू हुन्छ। किनभने तपाईँले येशूलाई बोक्नु भएको छ, किनभने तपाईँले येशूलाई बोक्नु भएको छ। जहाँ येशू हिँड्नुहुन्छ त्यो जग्गामा हजारौँ स्वर्गदूत हुन्छ, जहाँ येशू हिँड्नुहुन्छ त्यो जग्गामा हजारौँ प्रकारको गातहरू हुन्छ। तपाईँ डराउनु पर्दैन, मृत्युसँग डराउनु पर्दैन, तपाईँ बिमारसँग डराउनु पर्दैन, समस्यासँग डराउनु पर्दैन, किनभने तपाईँले येशूलाई बोकेर हिँड्नुभएको कारणले गर्दाखेरि तपाईँको अगाडि पछाडि हजारौँ स्वर्गदूत हिँडेको छ। किनभने तपाईँ चाहिँ स्पेसल व्यक्ति हुनुहुन्छ, किनभने तपाईँ येशूसँग रहने व्यक्ति हुनुहुन्छ। जहाँ येशू छ त्यहाँ फली पाक्छ, जहाँ येशू छ त्यहाँ चङ्गाइ छ, जहाँ येशू छ त्यहाँ छुटकारा छ। हालेलुया। अब तपाईँसँग येशू हुनुहुन्छ भने तपाईँको बोलीमा पनि के छ? शक्ति छ। तपाईँको हातमा पनि शक्ति छ, तपाईँको आँखामा पनि शक्ति छ, किनभने तपाईँको शक्ति बोकेर हिँड्ने व्यक्ति हुनुहुन्छ। यशैया 60:1 पदले भन्छ, के भन्छ पढिदिनुहोस् त। यशैया 60:1 पदले मिठो कुरा भनेको छ। हालेलुया।
उठ, प्रकाशमान हो, किनकि तेरो तारा आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ।
अझै पढिदिनुहोस्, लेखेको छ, Rise up and shine, your shine has come. उठ र प्रकाशमान हो, तिम्रो ज्योति आउ will come होइन, आएको छ।
Yes.
ल म चाहिँ साथी माथि राखेर, ज्योति म भित्र आउनेछ होइन, आइसकेको छ। ज्योति चाहिँ यसो गरेर म भित्रै हुनुहुन्छ। अब यो ज्योति चाहिँ यसो गरेर मबाट चाहिँ निस्कनेछ। चङ्गाइको ज्योति, अगमबानीको ज्योति, छुटकाराको ज्योति, अभिषेकको ज्योति, प्रशस्तताको ज्योति, ज्ञान र बुद्धिको ज्योति अब मबाट निस्कनेछ, किनभने ज्योति म भित्र हुनुहुन्छ। म जहाँ जान्छु अन्धकार ढाक्नेछ, म जहाँ जान्छु अचम्म काम हुनेछ, म जहाँ जान्छु चिन्ह चमत्कार हुनेछ, किनभने ज्योतिमा बोकेर हिँडिराखेको छु। Hallelujah. You are blessing carrier.
Amen.
You are light carrier.
Amen.
You are healing carrier.
Amen.
मैले इङ्ग्लिसमा भने मैले पनि बुझिनँ, नेपाली भन्दैछु ल, उठा गर्दैछु, मैले पनि बुझिनँ। तपाईँ चाहिँ ज्योति बोक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ छुटकारा बोक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ अभिषेक बोक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ शक्ति बोक्ने व्यक्ति हुनुहुन्छ। यसकारण तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ उहाँसँग रहनका लागि। You are chosen one, you are appointed one, you are called one to be with him. तब उहाँसँग रहनको लागि God has called you to be with him. के तपाईँलाई गर्व लाग्दैन तपाईँ येशूसँग बस्नको लागि? म गर्व गर्छु, म एउटा जान्दछु, जहाँ जहाँ म जान्छु त्यो जग्गामा अचम्म काम हुन्छ, किनभने येशूलाई मैले बोकेर हिँडेको छु। मेरो विश्वास यो छ, म जसरी इसाक चाहिँ त्यो गरार त्यसरी बस्दै गर्दा त्यहाँ अनिकाल थियो, त्यहाँ रूढी थियो, त्यहाँ मार्की थियो, त्यहाँनिर चाहिँ एकदमै अनिकाल थियो। तर बाइबलले भन्छ जब गरारमा गएर को भन्यो भने को अरे इजाक जब गएर बसे, बाइबलले भन्छ इजाकको जीवनमा परमेश्वरले फलिफाप ल्याउनु भयो। अनि मानिसहरूले आरिस गर्न लागि इजाकलाई, ओ यो व्यक्तिबाट के भएको छ, प्रशस्तता आएको छ। आज मेरो चाहना यो छ, हाम्रो नेपालमा हाम्रो नेपाली जातिलाई देखेर मानिसहरू जुन आरिस गर्यो, यिनीहरूले धनी भएको देखेर, आशिष भएको देखेर, चङ्गाइले भरिएको देखेर, शक्तिले भरिएको देखेर चाहिँ मानिसहरूले भन्न सकुन्, ओ हुन्छ भने चाहिँ क्रिस्चियन हौ। हालेलुया। किनभने नेपालको लागि आशिष बोक्ने व्यक्ति चाहिँ तपाईँ मात्र हुनुहुन्छ। तपाईँले त्यहाँ भएका व्यक्तिहरूलाई छुटकारा गराउन, बिमारबाट, अशान्तिबाट, निराशबाट छुटकारा गराउन लागि प्रभुले तपाईँलाई बोलाउनु भएको छ र नियुक्त गर्नुभएको छ। हामी बुझ्नेहरूले हामी जोर ताली बजाएर प्रभुलाई महिमा चढाउँ। हालेलुया। बाइबलले भन्छ तिमी के हो? ज्योति बोक्ने व्यक्ति हो। अब त्यसरी तपाईँसँग ज्योति छ भने तपाईँ छेउको साथीलाई हात पक्र्नु, दुईटा हातमा पक्र्नुहोस् त छेउको साथीहरूलाई, छेउमा भएको साथीको हात पक्र्नुहोस् त। यो चाहिँ एकदमै रियल है, एकदम तपाईँले गर्दै हुनुहुन्छ। ताकि भरे मैले तपाईँको लागि प्रार्थना गर्नु, तपाईँले चङ्गाइ बोक्ने व्यक्ति हुनुहुन्छ, तपाईँले छुटकारा बोक्ने व्यक्ति हुनुहुन्छ, तपाईँले अशान्तिबाट विजय ल्याउने व्यक्ति हुनुहुन्छ। र साथीको हातमा पक्रेर आँखामा हेरेर ल, आँखामा हेरेर है, फेरि भुइँमा हेरेर होइन, दुई हातमा पक्रेर यसरी पक्रेर, दुईजना यसरी पक्रेर, यसरी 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 यसो गरेर ल। ल म जे भन्छु तपाईँ भन्नुहोस् ल। म तपाईँभित्र येशू देख्दैछु, तपाईँभित्र छुटकारा देख्दैछु, तपाईँभित्र अभिषेक देख्दैछु, तपाईँभित्र चिन्ह चमत्कार देख्दैछु। अब प्रभुले तपाईँलाई स्वतन्त्र पार्नुहुनेछ, अब प्रभुले तपाईँलाई निको पार्नुहुनेछ, अब प्रभुले तपाईँलाई जग्गा जग्गामा प्रयोग गर्नुहुनेछ, अब प्रभुले तपाईँलाई शक्तिमा प्रयोग गर्नुहुनेछ, अब तपाईँ निको हुनुहुनेछ, अब तपाईँ स्वतन्त्र हुनुहुनेछ। येशूको अभिषेक तपाईँलाई बग्दछ, तपाईँ आशिष बोक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ चङ्गाइ बोक्ने व्यक्ति हुनुहुन्छ। अब प्रभुले तपाईँलाई जग्गा जग्गामा चलाउनेछ, अब प्रभुले तपाईँको आवश्यकताहरूलाई पुरा गर्नुहुन्छ। म घोषणा गर्छु अब निको हुनुभएको छ। म घोषणा गर्छु तपाईँ छुटकारा हुनुभएको छ। म घोषणा गर्छु अब तपाईँको जीवनमा प्रभुको महान काम हुनेछ। म घोषणा गर्छु आजको दिन प्रभु तपाईँलाई स्वर्ग खोलिरहेको छ। अब तपाईँ चाहिँ आशिष लिएर हिँड्ने व्यक्ति हुनुहुन्छ। अब तपाईँ चाहिँ शक्ति बोकेर हिँड्ने व्यक्ति हुनुहुन्छ। अब प्रभु तपाईँलाई विभिन्न जग्गाहरूमा चलाउनु हुनेछ। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ भिन्नता आउनेछ। तपाईँ हिँडेको जग्गाहरूमा भाले बाँच्दैन, बेल्ट काटेर खाइहाल्छ। हालेलुया। म विश्वास गर्छु तपाईँले यो वचन बोल्दै गर्दा तपाईँ निको हुँदै हुनुहुन्छ। विश्वास गर्छु तपाईँ भित्र भएको वचन अब चम्किँदैछ। म विश्वास गर्छु तपाईँ भित्र भएको रोगहरू अब निको भइसकेको छ। म विश्वास गर्छु तपाईँ गर्दा अब आउँदै गर्दा निराश भइरहनु भएको थियो, अब तपाईँ आशिषमा तपाईँ परिवर्तन हुनुभएको छ। किनभने you are source of blessing.
मण्डली भनेको चाहिँ आशिष बोक्ने व्यक्ति हो। मण्डली भनेको चाहिँ शक्ति बोक्ने व्यक्ति हो। यसै कारणले गर्दा पत्रुस चाहिँ योहन्नाले भन्छ, हामीतिर हेर, मसँग पैसा रुपियाँ त छैन, तर मभित्र ख्रिस्ट छ जो म तिमीलाई दिन चाहन्छु। त्यसपछि तपाईँलाई याद छ, 7 पदमा गएर फेरि कुरा भन्छ, 6 पद चाहिँ मात्रै कम्प्लिट हुँदैन, तर 7 पदमा गएर फेरि कम्प्लिट हुन्छ। तर 7 पद पढिदिन्छ, कसो बाइबल छ भने 3:7 पद, प्रेरित 3:7, प्रेरित 3:7।
तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठायो र तुरुन्तै त्यसका खुट्टाहरू र गोलागाँठाहरूमा तागत आयो।
ल सुन्नुहोस् न, मसँग भन्नुहोस् ल, पत्रुस र यूहन्नातिर मतिर फर्केर उहाँले भन्नुभयो, यीशुको नाममा दे। मैले उहाँलाई भने, मसँग टाका त्यसैमा मनी नहीं है, सुन चाँदी पनि नहीं है, खालि सिटी गोल्ड है, खालि के अरे सिटी गोल्ड मात्र है, तर मसँग जे छ म तिमीलाई आज दिँदैछु। साथीले भन्नु, अब यीशुको नाममा उठ्नुहोस्, खडा हुनुहोस्, तपाईँभित्र ज्योति चम्किसकेको छ। अब मसँग भन्नुहोस्, त्यति मात्र भनेर हुँदैन, 7 पदलाई राम्रो बुझ्नुपर्छ। त्यहाँ लेखेको रहेछ, आज मात्रै बुझे, हामी बेसी चर्चमा ट्याउ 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 ट्याउ, झ्याउ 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 झ्याउ, म्याउ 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 बोलेर मात्र हुँदैन रहेछ। बिमार भएको बेलामा प्रार्थना गरिदिन्छु ल, निराश भएको बेलामा ल फोन गरे जाति भइहाल ल भनेर हुँदैन रहेछ। त्यसो भएर म आफै पसिना पुछ्दै खुट्टाले पहिला चाल्दै जानुपर्ने रहेछ र गएर चाहिँ पक्रेर भन्नुपर्ने रहेछ, यीशुको नाममा उठ, लाइज। पक्रिनु भनेको चाहिँ मुख मात्रै चल्नु हुँदैन, गोडी पनि चल्नुपर्छ, खुट्टा पनि चल्नुपर्छ, हात पनि चल्नुपर्छ, आँखा पनि चल्नुपर्छ। चौको गरेर मात्र हुँदैन। अब मैले बुझेँ, म हस्पिटलमा जान्छु, प्रार्थना गरिदिन्छु, समस्यामा जान्छु, टाका दिन्छु, म गएर बोलिदिन्छु, म गएर औँलालाई पनि मार्छु। हालेलुया। मण्डलीहरूले पनि लागि बोलाएको छ, नियुक्त गरेको छ। त्यो गरेर मात्र होइन, सँगसँगै गएर हात पक्रिनुपर्छ तपाईँले। जब तपाईँ गएर उत्साह दिनुहुन्छ बिमारी भएको बेलामा, जब उहाँको अवस्था बेलामा टाका खानुहोस् न, सुप खानुहोस् न मात्रै भन्नुहुँदैन, पैसा पनि निकालिदिनुपर्छ। हालेलुया। म आज ताली बजाउँछु उहाँको लागि, ताली बजाउँछु उहाँको लागि। आज उहाँले यो चर्च भवन दिनुभएको कारणले गर्दा, यहाँले बारी दिनुभएको कारणले गर्दा परमेश्वर उहाँलाई ब्लेस गर्नुभयो। उहाँले प्रार्थना गरिदिँदैछु ल, हुन्छ ल, उत्साह गर ल, जुटाउँछ भनेर बस्नु भएन, तर उहाँले हात पनि दिनुभएको कारणले गर्दाखेरि आज म घोषणा गर्छु, उहाँको पुस्ताले प्रभुले खुवाउनु हुनेछ। हालेलुया। म घोषणा गर्छु, उहाँको पुस्ताले प्रभुले हेर्नुहुन्छ। हाम्रो परमेश्वरले माग्ने परमेश्वर होइन, दिने परमेश्वर हुनुहुन्छ। आज धेरैपल्ट हामी चाहिँ मुखले मात्र सेवा गर्छ, तर बाइबलले भन्छ, पत्रुस र यूहन्नाले येशूको नाममा हिँड ल, लु हिँडै बस्छ भनेर चाहिँ गएको भए त्यो मान्छे गुमु त्यतिकै हुन्थ्यो। तर उसले भन्छ गएर, ए कान्छा बस्ने उठ भन्दाखेरि के भयो? जुरुक्क के भयो? तपाईँको हातमा येशू छ, तपाईँको हातमा शक्ति छ, तपाईँको मनमा शक्ति भएको कारणले गर्दा जब तपाईँ गएर हातले पक्रिन सुरु गर्नुहुन्छ नि, काम गर्न सुरु गर्नुहुन्छ नि, परमेश्वरले चाहिँ तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। अब एकछिनको लागि आउँछु, एकछिन कान्छा आइदिने भाइ, यो मोटो बोलाउँला। हामी दुई भाइ तान तान खेल्छौँ ल, कसले जित्छ? तान गर्नु, मलाई तानै जोत्ने, तान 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 तान, अझ तान्ने भएन, मजाले बग्गा तान्नु, मलाई तान्थ्यो उतै। ल ताली बजाउँ उहाँको लागि। यदि हाम्रो यहाँ मोटो भाइ भन्दैन दाजु, ल मोटो भाइलाई चाहिँ यहाँ अगाडि आएको भए उहाँको बल कति थाहा हुन्थेन।
तर उहाँ जब फिल्डमा उत्रेर चाहिँ हात दिएर जब तान्नु सुरु गर्यो, उहाँकोमा यत्तिकै बल आयो, निस्किनु सुरु गर्यो। जब तपाईँ येशूलाई बोकेर नेपालको विभिन्न क्षेत्रमा जानुहुन्छ, जब तपाईँले हात लगाउन सुरु गर्नुहुन्छ, जब तपाईँ खुट्टाहरू परेर सुरु गर्नुहुन्छ, तपाईँभित्र भएको अवश्यको बलहरू बाहिर निस्किनु सुरु गर्छ। तपाईँ जहाँ जानुहुन्छ त्यो जग्गामा अचम्म कामहरू हुन्छ। हालेलुया। उहाँ र मैले झन्डै नै उहाँले मलाई जित्यो। मलाई अब बल थाहा भयो नि त, कमसेकम तिमोथीलाई पनि जित्ने रहेछ भनेर। यदि उहाँ नआएको भए किन उहाँको बल कसरी मोटो त छ नि, तर बल छ कि छैन? सायद मम्मीले फ्याँकुलो भन्थ्यो होला, उहाँको मम्मी आएको छ भने जान्नु उहाँको बल खतरा छ। ताली बजाएर देखाउनको लागि तपाईँलाई परमेश्वरले बोल्नको लागि र हात बढाउनलाई बोलाउनु भएको छ। मण्डली भनेको चाहिँ जब तपाईँ बोल्नुहुन्छ ख्रिस्ट तपाईँभित्र भएको कारणले शक्ति बग्छ। जब तपाईँ गएर कार्यमा हात राख्न सुरु गर्नुहुन्छ, अगाडि तपाईँ घोषणा गर्छ, तपाईँ अगमबानी पछाडि मात्र होइन, चङ्गाइ पछाडि मात्र होइन, अब तपाईँले चङ्गाइ पकाएर हिँड्न सुरु गर्नुहोस्। हरेकको जीवनबाट पवित्र आत्मा घोषणा गर्नुहुन्छ, तपाईँले तपाईँको जीवनमा मर्नभन्दा पहिला अचम्म काम देख्नुहुन्छ। घोषणा गर्छ तपाईँले हजारौँवटा खदाहरू, हजारौँवटा सम्पदा लिएर जानुहुन्छ, किनभने तपाईँलाई परमेश्वरले हार्नको लागि होइन, जित्नको लागि बनाउनु भएको छ। म चाहिँ भन्छ 1 2 3, हार्नको लागि होइन, जित्नको लागि छु, हार्नको लागि होइन, जित्नको लागि छु, येशू मेरो उनलाई पछ्याउँछु, येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। हालेलुया। तपाईँलाई परमेश्वरले हार्नको लागि होइन, जित्नको लागि बनाउनु भएको छ। You are conquer more than conquer. तपाईँ चाहिँ जित्नको लागि तपाईँले राख्नु भएको छ। आज एउटा कुरा बुझाउँ, तपाईँले नेपालको लागि केही कुरा गर्न सक्नुहुन्छ, तपाईँले फ्री will व्यक्ति चर्चलाई केही कुरा गर्न सक्नुहुन्छ। तपाईँ बोल्न सक्नु सुरु गर्नुहोस्, हात दिन सुरु गर्नुहोस्। सबै पास्टरै पास्टर भएर होइन, सबै एल्डरै एल्डर भएर होइन, तपाईँलाई प्रभुले जे दिनुभएको छ, तपाईँको हातमा जे छ, मोशालाई प्रभुले सोधेको जस्तै तिम्रो हातमा के छ, मोशाले एउटा भन्छ मसँग त एउटा बाङ्गिसकेको लट्ठी छ। प्रभुले भन्नुभयो त्यही कुरा मलाई देऊ। जब परमेश्वरको हातमा त्यो लट्ठी पुग्यो, प्रिय मण्डली, परमेश्वरले साधारण लट्ठीबाट 25 लाखभन्दा बढी इजरायलीहरूलाई मिश्र देशबाट निकाल्नको लागि सफल बन्यो भने तपाईँसँग हजारौँ कुरा छ जो ख्रिस्ट तपाईँभित्र बास गर्नुहुन्छ, तपाईँले उहाँको लागि गर्न सक्नुहुन्छ। अब हामी पैसा कमाउँदैन मात्र होइन, अब हामी खालि ट्याउ ट्याउ बोल्नको लागि मात्र होइन। जब तपाईँ कार्यरत मान्छे राख्नुहुन्छ, उहाँलाई पनि फ्यातुलो भन्थ्यो होला आमाले मम्मीले, सायद मोटाको त फ्यातुलो बस भन्थ्यो होला, तर मैले एउटा कुरा थाहा पाएँ, उहाँभित्र एउटा जिल बोध छ, उहाँले तान्न सक्छ। तपाईँभित्रमा एउटा यस्तो शक्ति छ जुन शक्तिले तपाईँको जीवनमा भिन्नता ल्याउँछ। न त एजुकेसनले, न त तपाईँको बोलीले, तर तपाईँभित्र भएको ख्रिस्ट येशूले तपाईँसँग गर्न सक्नुहुन्छ। मण्डली भनेको चाहिँ ख्रिस्टलाई बोक्ने गाडी हो, जसलाई उद्देश्यमा बोल्नु भएको छ, अलग गर्नुभएको छ, तपाईँले बेग्लै जग्गामा तपाईँलाई पुरा राख्नु भएको छ। तपाईँले एकपल्ट पढ्नुहोस् नि त्यो छिटो गरेर, एस्टरको पुस्तकमा तपाईँले 3:8 पद पढ्नु चाहिँ के कसरी लेखेको छ, त्यसपछि म एकजना पदहरू खुरुरु खुरुरु म पढ्छु तपाईँको लागि। एस्टर 3:8 पद, एस्टर 3:8।
तब हामानले राजा अहसवेरसलाई भने, हजुरको राज्यमा समस्त प्रान्तमा धेरै मानिसहरूको बिचमा फैलिएको एउटा जाति छ,
तपाईँको देशमा, नेपाल देशमा धेरै जातिहरू फैलेको जग्गामा एउटा यस्तो बिताउमा एउटा जातिहरू छ, यस्तो जातिहरू छ, यस्तो जातिहरू छ,
तिनीहरू अलग्गै बस्छन्,
तिनीहरू चाहिँ अलग्गै बस्छन्। कसरी बस्छन् अरे? अलग्गै बस्छन्।
तिनीहरूका रीतिरिवाजहरू अरू सबै जातिहरूभन्दा बेग्लै छन्।
तिनीहरूको रीतिरिवाजहरू चाहिँ अरू जस्तो छैन। यता भन भन भाइ पनि भनी भनी बस्दैन, यता भाउजू मन पर्यो, साली मन पर्यो भनेर पनि टिकटक गर्दैन। र तिनीहरूको चाहिँ के छ भन्दा रीतिरिवाज बेग्लै छ, उनीहरूको बोल्ने स्टाइल बेग्लै छ, उनीहरूको पहिरन बेग्लै छ, उनीहरू चाहिँ छेपारा चाहिँ देखाएर हिँड्दैन, नाइटो देखाएर हिँड्दैन, र उनीहरूको रीतिरिवाज पनि बेग्लै छ। किन परमेश्वर तिनीहरूलाई अलग्गै जाति बनाउनु भएको छ। हालेलुया। पढिदिनुहोस् त।
तिनीहरूले हजुरको ऐन कानुन पालन गर्दैनन्, हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन।
तिनीहरू चाहिँ देशको भन्दाखेरि पनि तपाईँ परमप्रभु कुरा सुन्छ, किनभने तिनीहरू चाहिँ अलग्गै बस्ने जाति हो। म चाहिँ अलग्गै बस्ने जाति हो। मेरो बोलीचाली, मेरो लिभिङ स्टाइल अरूसँग मिल्दैन, किनभने मलाई परमेश्वरले अलग्गै बोलाउनु भएको छ। यति धेरै हुनको लागि होइन, तर उहाँको काम गर्नको लागि। हालेलुया।
अब तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ र तपाईँभित्र शक्ति छ भने अब तपाईँले मण्डलीलाई के गर्न सक्नुहुन्छ? म एक दुईवटा पद पढ्नु लाउँछु। म गुरुबाले पनि छिटो पढ्नुहुँदैछ, तपाईँ पढिदिनुहोस् न। गलाती 6:9 देखि 10 पदसम्म। उहाँलाई एउटा माइक्रोफोन दिँदा राम्रो हुन्थ्यो नि, उहाँले छिटो पढ्दा राम्रो हुन्थ्यो। गलाती 6:9 र 10, त्यसपछि उहाँले नै पहिलो थेसलोनिकी पढिदिन सक्नुहुन्छ 5:14 र 15 पद। अनि रोमीको पुस्तक पनि हामी खालि पढ्ने मात्र छ, हामी यो पढ्ने मात्रै छ खालि। गलाती 6:9 र 10।
भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हालेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्।
आमेन भन्नुहोस् त दाजु। अब पहिलो थेसलोनिकी 5:14 र 15 पढिदिनुहोस् गुरुबाले। आमेन। मलाई परमेश्वरले, जोडले भन्नुहोस्, मलाई परमेश्वरले भलाइ गर्नको लागि बोलाउनु भएको छ।
भाइ हो, हामी तिमीहरूलाई अर्को दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्कोमा सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर।
आमेन। हामी अझै अर्को पद पनि पढेको गुरुबाबाट, रोमी 12:10 देखि 18 पदसम्म मलाई खोल्दै गर्नुहुन्छ। त्यही छोरी उठिदिनुहोस् तपाईँ। हाम्रो यता छोरी पनि सानो छोरी, छोरी यता एकछिन उठिदिनुहोस् त। अझ एकछिन उहाँ गर्दा म उहाँ एकछिन उठाएँ ल। परमेश्वरको आत्माले यसरी भन्छ, छोरी तिमीहरू दुईजनाको जीवनमा यस्तो देख्छु, तिमीहरूमा एउटा यस्तो अभिषेक छ कि प्रभु तिमीहरूलाई पर्खिराख्नु भएको छ, तिमीहरूमा एउटा वरदान चम्केको छ। म देख्दैछु प्रभुको आत्माबाट तिमीहरू दुईजना जब अघि आराधना गर्दै थियो त्यति बेला मैले एउटा प्रभुको आत्माले भन्नुभयो, यिनीहरू चाहिँ मैले चुनेको छोरीहरू हो, मैले यिनीहरूलाई अभिषेक गरेको छु प्रभुले भन्नुभयो। अब तपाईँ पास्टर हुनको लागि होइन, तर तपाईँलाई परमेश्वरले त्यो यशैया 60 को 1 पदको त्यो महिमा तपाईँमा चम्काएको म देख्छु। तपाईँ दुईजनाको जीवनबाट म यसो देख्छु, तपाईँलाई धेरै जना व्यक्तिले तपाईँतिर हात फर्काएको छ र तपाईँले किनकि आशालाई पुरा गर्न सक्नुहुन्छ। God has chosen you, God has appointed you, and God has called you for His ministry, to do His ministry. म देख्छु, छोरी तिमीमा चाहिँ धेरै यस्तो स्टेजहरू छ जसले तिमीलाई पछ्याइराखेको छ, तिमीलाई पर्खिराखेको छ। तिम्रो जीवनमा विगत असल थिएन, तिम्रो जीवनमा धेरै प्रकारको यस्तो बाधाहरू थियो जसले तिमीलाई एक्लो बनायो, जसले तिमीले सोचेका पनि थिएनौ। तर प्रभुले तपाईँहरू तिमीलाई भन्नु, छोरी मैले तिम्रो जीवनमा मेरो महिमा हालिदिएको छु। Be blessed. तिमी जहाँ जान्छौ छोरी त्यो जग्गामा चाहिँ नरक भरिनेछ। तिमी जहाँ गएर तिमी बोल्छौ त्यहाँनिर अचम्म काम हुनेछ। म देख्छु God has chosen you in mother womb. तिमी आमाको गर्भमा हुँदा नै प्रभुले तिमीलाई बोलाउनु भएको छ। र तिम्रो जीवनमा धेरैपल्ट यस्ता मृत्यु कुरा तिमीलाई पछ्यायो, तिमीलाई धेरैपल्ट दुष्टले मार्न खोज्यो, तर प्रभु भन्छ छोरी म तिमीलाई सेभ गरेँ, यसकारण मेरो महिमा तिमी गर्नेछौ। म देख्छु सानो छोरी अगाडि जो उभिएको छ यसको जीवनमा पनि प्रभु ठुलो एउटा महिमा छ। यो छोरी प्रभुको महिमालाई अगाडि बढाउनेछ। God has called you and He has appointed you. म तपाईँको अभिषेक लिनको लागि म बोल्दछु, अभिषेक गर्नुहोस्। हुन्छ, हुन्छ, पढिदिनुहोस् त। रोमी 12:10 देखि 18सम्म।
भात र प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेरो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप।
आमेन। हालेलुया। हालेलुया।
आनन्द गर्नेसँग आनन्द गर, रुनेहरूसँग रोऊ, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो, कसैलाई खराबीको सट्टा खराबी नगर। जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस।
ल मसँग साथी भाइ भन्छ, म सधैँ भलाइ गर्नेछु, सधैँ मेरो मण्डलीसँग, अगुवासँग, गुरुआमासँग नम्र मासु भएर चेपिएर टाँसिएर बसिरहनेछु। भलाइ गर्ने काममा म पछि हट्ने छैन। यो मेरो कर्तव्य हो, यो मेरो जिम्मेवारी हो। हालेलुया। तपाईँले पढ्नुभयो भनेदेखिलाई दोस्रो तिमोथी 2:20 पढ्दै गर्दा त्यहाँ लेखिएको छ, मण्डलीमा विभिन्न प्रकारका भाँडाहरू छन्, कोही कस्ता भाँडा छन्, कोही फुट्ने छन्, कोही ताँबाको छ, तर सबै चाहिँ परमेश्वरबाट बनिएका भाँडाहरू हुन्। कोहीलाई मण्डलीमा हामी लाग्न सक्छ, कोहीको बेहोरा राम्रो होला, कोहीको नराम्रो होला, कोहीलाई बोकिदिनु पर्ला, कसैले काम गर्दै जाला, डिफ्रेन्ट काइन्ड्स अफ चर्च विभिन्न प्रकारको हुनसक्छ, तर बाइबलले भन्छ भलाइ गर्ने काममा पछि नहट। ओ तपाईँले श्रीमतीलाई भलाइ गरिरहनुहोस्, श्रीमानलाई भलाइ गरिरहनुहोस्, तपाईँले आफ्नो पास्टर बाउलाई भलाइ गरिरहनुहोस्, पास्टर आमालाई भलाइ गरिरहनुहोस्, देशको लागि भलाइ गरिरहनुहोस्। तर एउटै कुरा बुझ्नुहोस्, तपाईँले जति नै माया गरे तापनि तिनीले कहिले पनि तपाईँले जस दिँदैन। न त उहाँले भयो भन्छ, न त पुग्यो भन्छ। तर गलाती 6:9 पदले के भन्छ एकपल्ट पढौँ त हामी। गलाती 6:9 पदले छिट्टो गरेर पढ्दा जस्तै पाउनुहुन्छ। गलाती 6:9।
भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ।
ल म चाहिँ भन्छु, मैले दिँदै गर्दा, मैले सेवा गर्दै गर्दा, मैले प्रार्थना गरिदिँदै गर्दा, मैले रोक्दै गर्दा सायद उहाँले नदेख्ला, जस नपाउला, तर हे परमेश्वर म भलाइ गरिरहन्छु, हिम्मत हार्दिनँ, यो मेरो कर्तव्य हो। हालेलुया। तपाईँलाई याद छ सुलेमान राजालाई प्रभुले भवन बनाउनु लाउनु भयो, त्यो पनि 46 वर्षमा कम्प्लिट गर्यो। तर मलाई मजाको कुरा लागेको छ, तपाईँले पढ्नु चाहिँ छिटो गरेर एकपल्ट कस्तो छ लागेको छ भने पहिलो राजा 6:7 पद मलाई साह्रै मजा लाग्छ यो पद पढ्दै गर्दा। पहिलो राजा 6:7 पदलाई पढ्नु छ, जोड्दै पढिन्छ, पास्टर पनि पढिन्छ, तपाईँसँग छ स्निकर।
मन्दिर बनाउँदा
मन्दिर बनाउँदा
ढुङ्गाको खानीमै तयार गरिएका
ढुङ्गाको खानीमै तयार गरेका
टुक्राहरू मात्र प्रयोग गरिए।
टुक्रा मात्र प्रयोग गरिए,
धन वा छिनो
घन वा छिनो
वा कुनै किसिमको फलामका औजारहरू
कुनै किसिमको फलामका औजारहरूको
आवाज पनि मन्दिरको निर्माण गर्ने ठाउँमा सुनिएन।
आवाजहरू पनि मन्दिरभित्र सुनिएन। ल मसँग भन्नुहोस् त, मैले भलाइ गर्दै गर्दा, मैले सेवा गर्दै गर्दा, मैले अचम्म काम गर्दै गर्दा सुनोस् कि नसुनोस्, देखोस् कि नदेखोस्, म भित्र भएको येशूले मलाई देख्नुहुन्छ, तर मेरो मुखबाट आ वा ज आवाज निस्किनु हुँदैन। यहाँ चाहिँ 46 वर्षमा यस्तो मन्दिर बनाइयो, चाहिँ अचम्मको मन्दिर थियो। तर एउटै अचम्मको कुरा त अब मन्दिर बनाएको वक्त घ्यारे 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 झ्याउ याउ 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 ठ्याङ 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 आउँछ नि आवाज। तर बाइबलले भन्छ 46 वर्षमा मन्दिर बनाइसक्दाखेरि पनि त्यहाँ एउटै पनि आवाज आएन। आज मण्डली, तपाईँ र मैले हाम्रो मण्डली आज दुलै तयारी भइराखेको छ। धेरैपल्ट हामीले एउटा काम गर्दा हामी दसवटा कुरा बोल्छौँ, हाम्रो मण्डलीमा घरि यो भएन त्यो भएन, हाम्रो आवाज निस्किन्छ, विरोध निस्किन्छ, हाम्रो एकाअर्कामा हामी बक्सिङले घुसी निस्किन्छ। तर बाइबलले भन्छ यो सुलेमान राजाले 46 वर्षमा कति वर्ष भन्छ, कति वर्ष भन्छ? 60 टन त सुन मात्रै लागेको छ। यहाँ त पढ्यो भने 60 टन त सुनको मात्रै बनेको छ। अब यो सुन ढाल्दाखेरि झे गर्नुपर्ने, घ्यारे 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 गर्नुपर्ने, तर 7 मात्रै भन्छ। कतिको बारे? 6 को 7 मात्रै भन्छ। त्यत्रो आवाज भवन बन्दाखेरि पनि आवाज आएन। साह्रै मजा लागेको कुरा, आवाज आएन त्यहाँनिर, ठङ ठङ ठुङ आएन, झेरे पनि आएन, ढङ ढुङ आएन, तर भवन चाहिँ कस्तो बन्यो? ब्युटिफुल बन्यो। म आशा गर्छु, प्रभु आशा गर्नुहुन्छ यो दुई दिनको सेमिनारले जागृति आएको व्यक्ति त्यो व्यक्ति हो जसले सेवा गर्दै गर्दा मिया फल्नका लागि होइन, तर इमान्दारको साथमा भलाइ गर्ने काममा बढी बस्छ। ख्रिस्ट येशूलाई आफ्नो जीवनमा बोकेर उहाँलाई मात्रै पछ्याइ बस्छ, उहाँको आवाज सुन्नु सुरु गर्छ, उहाँको बाटोलाई हेर्न सुरु गर्छ, उहाँतिर फर्केर परमेश्वरको आवाज सुन्नु सुरु गर्छ भनेदेखिलाई त्यो व्यक्तिको मुखबाट आवाज होइन, अगमबानी निस्किन्छ। हालेलुया। प्रभुको चाहना यो छ, मैले गरेको बासेज्यूले देखेन, मैले गरेको पास्टर आमाले देखेन, मैले गरेको गुरुबाले देखेन भनेर नाकमा बक्सिङ पुऱ्याउने होइन, आवाज निस्किने होइन। र जब त परम पवित्र फर्केर उहाँको राज्यको खोजी गर्न सुरु गर्नुहुन्छ, म तपाईँलाई अगाडिबाट घोषणा गरौँ, परमेश्वर तपाईँको हरेक आवश्यकतालाई पुरा गर्न सुरु गर्नुहुन्छ। हालेलुया। अन्तिम कुरा म यहाँलाई गरेर बताउँ, सेवकाई भनेको चाहिँ भार होइन। यो चाहिँ हामीले अब आज मैले भार पाएको, लिडिङ गर्ने भार होइन। It is good opportunity. यदि तपाईँले मण्डली बसेर हाम्रो गुरुबाको दिदी ठुलो छ, म जान्दछु उहाँहरू, हामी त लङ्गे पिँडालु खाँदै, स्कुल उसिनो खाँदै, रोकेर जब यत्रो त त्यो, के भन्छ, त्यो घोलेको रोटीको यत्रो दाममा कालो रोटी खाँदै हामी सेवा गरेको व्यक्ति, हामी हाम्रो एउटै नौला मासु गरेको व्यक्ति हो। अनि उहाँको हृदयमा एउटा कुरा छ, मेरो मण्डली चाहिँ माथितिर जाओस्। उहाँको चाहना यो छ, मेरो मण्डलीले प्रभुको सेवा गरोस्।
उहाँको चाहना यो छ मेरो मण्डलीले प्रभुको राज्यले बढाओस्। अनि उहाँको चाहना यो छ कुनै भाइले सेवा गर्यो भने तान्ने उहाँको इच्छा छैन, तर उहाँको चाहना यो छ यो भाइले प्रभुको सेवा गरोस्।
Amen.
अनि सेवा गर्दै गर्दा तपाईँले भार नसोचिदिनुहोस्। उहाँले मौका दिँदै गर्दाखेरि it is not बोझ, but it's your golden opportunity to serve the Lord.
Yes, amen.
तपाईँले यदि प्रभुको सेवा गर्ने मौका पाउँदै हुनुहुन्छ, तपाईँ गिटार मात्रै बजाउनुहुन्छ, ड्रम बजाउनुहुन्छ, तपाईँ किबोर्ड बजाउनुहुन्छ, बी अनेस्ट। लुका 16:10 भन्छ, जो सानो कुरामा इमान्दार हुन्छ म त्यसलाई ठुलो कुरामा नियुक्त गर्नेछु। जवान भाइहरू, आमा बाबाहरू, तपाईँलाई प्रार्थना गर्ने म त मौका पाउनु भएको छ, तपाईँ दिलो ज्यानले गरिजानुहोस्। तपाईँ जवान भाइहरू त गिटार बजाउने मात्रै मौका पाउनु भएको छ, चर्च बनाउने मात्रै मौका पाइराख्नु भएको छ, इमान्दार गरिजानुहोस्। जब तपाईँ सेवा गर्नुहुन्छ, सेवाले सेवकाले निम्ताउँछ।
Amen.
Pulpit चाहिँ मागेर होइन, गरेर पाइन्छ।
Yes.
मेरो चाहना यो छ, पुलपिटलाई तपाईँले माग्नु हुँदैन, पुलपिटले तपाईँलाई बोलाउनु पर्छ।
Amen.
हालेलुया।
Yes.
त्यो त्यति बेला हुन्छ जब तपाईँले सेवा गर्न सुरु गर्नुहुन्छ, जब पास्टरसँग तपाईँ हिँड्नुहुन्छ, चर्च बनाउन सुरु गर्नुहुन्छ, पास्टरको बाको लुगा धुनु सुरु गर्नुहुन्छ। म तपाईँलाई गर्व गरेर भन्छु, मेरो चर्चका भाइ बहिनीहरूले हाम्रो लुगाहरू धुइदिनुहुन्छ। इभन उहाँले हामीलाई सबै लुगा धोइदिनुहुन्छ, घरमा आएर उहाँले साफसफाइ गरिदिनुहुन्छ, चर्च आएर उहाँले बढाल्नुहुन्छ, ग्रिलहरू पुस्नुहुन्छ। सेवकाई भन्ने कुरा चाहिँ जब सेवा गर्नु लाग्नुहुन्छ प्रिय मण्डली, सेवकाले तपाईँलाई पछ्याउन सुरु गर्छ।
Yes.
हालेलुया।
Hallelujah.
तर एउटै कुरा हो, त्यो समयमा हाम्रो मुखबाट आवाज निस्किनु हुँदैन, थाङ थाङ चुक्री निस्किनु हुँदैन।
Amen. Amen.
हालेलुया। मैले सेवा गरेको मात्रै 25 वर्ष भयो, पास्टर 26 वर्ष लाग्यो पास्टर काम गरेको मात्रै। तर म जान्दछु जब मैले सेवा गर्न सुरु गरेँ, परमेश्वरले मलाई सेवा दिन सुरु गर्नुभयो।
Amen.
मैले पुलपिट मागिनँ, मैले पास्टर मागिनँ, तर मेरो प्रभु मलाई हजारौँ पुलपिट प्रभुले मलाई दिनुभयो। भुटान, नेपाल र विभिन्न क्षेत्रमा प्रभु दिनुभयो। हालेलुया। म सब भन्छु, म सेवकाई होइन, सेवा गर्न सुरु गर्छु। पुलपिट होइन, पुलपिट पुछ्न सुरु गर्छु। मेरो प्रभुले मलाई उठाउनुहुन्छ।
Amen.
हालेलुया। फिलिपी 2:15 पद पढौँ हामी छिटो गरेर, त्यसपछि यूहन्ना 12:26 पद पढौँ। फिलिपी 2:15 पद, यूहन्ना 12:26 पद छिटो गरेर हामी पढौँ। अब हामी केही समयभित्र हामी प्रार्थना, हामी 4-5 मिनट प्रार्थना गर्छौँ, हाम्रो खानाको समय भइसकेको छ।
यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर।
आमेन।
हालेलुया।
2:15 पद, फिलिपी 2:15 15।
कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र
तिमीहरू चाहिँ निर्दोष भएर, सोझा भएर, पवित्र भएर, अभिषेक भएर, साइन बोकेर, अभिषेक बोकेर, येशू बोकेर के गर अब भन्दाखेरि चाहिँ 14 75 जिल्ला मेचीदेखि महाकालीसम्म अब के गर प्रभुले भन्दै हुनुहुन्छ?
बदलिएको पुस्ताको बिचमा परमेश्वरको निष्पक्ष सन्तान हो। जुन पुस्ताको बिचमा संसारमा तिमीहरू ताराहरूलाई चम्कनेछौ।
यदि मैले, मसँग भन्छ, यदि मैले कुरा बुझेर अगाडि गएँ र
यदि मैले कुरा बुझेर अगाडि गएँ र
काम गर्न सुरु गरेँ भने मण्डली होइन, म आफै चम्किन्छु भन्छ, म आफै चम्किन्छु भन्छ।
काम गर्न सुरु गरेँ भने मण्डली होइन। आमेन।
हालेलुया। अब जब चम्किनुहुन्छ भने अब यूहन्ना 12:26 पद के भन्छ पढौँ त हामी। यूहन्ना 12:26 पद।
कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म कहाँ छु, मेरो सेवा
कसैले मलाई पछि काम गर्छ भने मलाई पछ्याउँछ, जहाँ म छु त्यो त्यहाँ हुनेछ। अन्तमा के भन्नुहुन्छ उहाँले?
कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ।
यदि कसैले येशू प्रभुको लागि केही पनि सानो भन्दा सानो गिलास पनि मात्रै पखाल्छ भनेदेखिलाई, चर्चबाट बाँड्छ भनेदेखिलाई, पास्टरको झोला मात्रै बोक्छ भनेदेखिलाई पनि, एउटा ट्रास मात्रै बाँड्छ भने पनि बाइबलमा लेखेको छ परमेश्वरले उसको के गर्नुहुन्छ? सम्मान गर्नुहुन्छ।
Hallelujah.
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 God will honor your ministry.
Amen.
Hebrew 6:10 भन्छ परमेश्वर अन्याय हुन उहाँले गरेको काम, तपाईँले गरेको काम परमेश्वरले बिर्सनुहुन्न।
Yes.
हालेलुया।
Hallelujah.
मसँग भन्छ, म उहाँको काम गर्नेछु, म उहाँको राज्य बढाउनेछु।
म उहाँको काम गर्नेछु। उहाँको राज्य बनाउनेछु।
तर एउटा कुरा तपाईँलाई बताउँ, हामी शरीरमा भएका गर्दा शरीर त हाम्रो लागि कमजोर छ। तपाईँले मत्ती 26:41 पद पढ्न सक्नुहुन्छ। मत्ती 26:41 पद, अन्तिम पद, मत्ती 26:41 पद। अनि एकजनाले योएल 2:28 पद निकालिराख्नुहोस्। अनि एकजनाले प्रेरित 1:8 पद निकालिराख्नु पद।
जागेर प्रार्थना गर, परीक्षामा नपर। आत्माले साँच्चै तयार छ, तर शरीर दुर्बल छ।
बाइबलले भन्छ यसकारण हामी सेवा गर्न चाहन्छौँ, प्रभुको राज्यलाई बढाउन चाहन्छौँ, तर बाइबल लेखेको छ सेवा त गर्न चाहन्छौँ, प्रार्थना पनि गर्न चाहन्छौँ, प्रभु काम गर्न चाहन्छौँ। म तपाईँलाई अगाडिबाट मलाई पहिला हेर्नुहोस् त, जतिले प्रभुको लागि म गर्छु भन्नुभएको छ, म तपाईँको लागि सेलेक्ट गर्छु, किनभने प्रभुको सेवा गर्नु जतिको आशिष अरू कुरामा छैन। म चाहन्छु पास्टरको छोरा पास्टर होइन, पास्टरको छोरा पास्टरलाई पछ्याउने व्यक्ति हुनुपर्छ। मेरो छोरा माइकल घले हो, 9 वर्षबाट नै वक्ताबाट हिँड्नु सुरु गरेको हो। अहिले ऊ 24-25 वर्ष पुग्यो, बुहारी ल्याएको छ। उसको एउटै भनाइ छ, बाबा म पैसाको पछाडि होइन, म तपाईँको पहिलालाई चाहन्छु। अनि आज प्रभुले मेरो छोरालाई जग्गा जग्गामा प्रयोग गरिराख्नु भएको छ, शक्तिशाली श्रीमती दिनुभएको छ।
Praise God.
जब तपाईँले प्रभुको सेवा गर्न इच्छा गर्नुहुन्छ, प्रभुको सेवा गर्नुको दुःख होइन। जब म तपाईँलाई अगाडिबाट घोषणा गर्छु, प्रभुको सेवा गर्नु भनेको चाहिँ फलिफाप आउनु हो। तपाईँको आर्थिकतामा पनि, तपाईँको भौतिक कुरामा पनि, तपाईँको आत्मिक कुरामा प्रभुले ब्लेस गर्नुहुन्छ।
Amen.
पास्टरको सेवा गर्नु, प्रभु काम गर्नु भनेको झोला बोकेर मागी खाने हुनको लागि होइन। तर मैले एक कुरा सिकेँ 26 वर्षको अवधिभित्रमा मलाई मेरो प्रभुले स्ट्यान्डर्ड खुवाउनु भयो, मलाई मेरो प्रभुले शक्तिशाली प्रकार चलाइ गर्नुभयो, प्रभुले मलाई लङदस गाडीमा हिँड्न दिनुभयो, मेरो प्रभुले मलाई सबैको जुटाउनु भयो। किनभने परमेश्वर त माग्ने परमेश्वर होइन, दिने परमेश्वर हुनुहुन्छ। यदि आजको यो वचनलाई सुनेर म प्रभुको लागि गर्न चाहन्छु, म विदेश जान मात्र होइन, पक्का पैसा कमाउनु मात्र होइन, ओ म घरमा खालि लुकु लुकु घरमा हिँड्ने मात्र होइन, तर आजको दिन म कुरालाई बुझेर प्रभुको राज्यलाई म बढाउँछु भन्नुहुन्छ भने तपाईँलाई परमेश्वर आज त गर्नुहुन्छ हुन्छ, तर तपाईँको फाइनेन्सलाई पनि, तपाईँको परिवारलाई पनि, तपाईँको घरानालाई प्रभुले ब्लेस गर्नुहुन्छ।
Amen. Amen. Amen.
हालेलुया।
Hallelujah. म यही कुरा भन्छु, तपाईँले मलाई हेर्नुहोस्, तपाईँ मेरो घरमा आएर हेर्नुहोस्। म त्यो समयमा यस्तो गरिब व्यक्ति हो, एकजना मान्छे नपचाएको व्यक्ति हो, तर जब मैले प्रभुको सेवा गर्न सुरु गरेँ, प्रभुले मलाई असल घर दिनुभयो, प्रभुले मलाई ब्युटिफुल श्रीमती दिनुभयो, प्रभुले मलाई दामी गाडी दिनुभयो, प्रभुले मलाई हरेक जग्गामा उडाउनु भयो। त्यो चाहिँ कसैबाट दिएर होइन, तर प्रभुले मेरो हातलाई ब्लेस गर्नुभयो।
हालेलुया।
Glory.
फोरेनबाट दिएर होइन, तर मेरो प्रभुले मेरो हातलाई ब्लेस गर्नुभयो। जब मैले हातहरू प्रयोग गर्न सुरु गरेँ, God supply my all needs.
Amen.
तपाईँले आजको दिन प्रभुको वचन सुनेर तपाईँको शरीर त कमजोर छ, तर प्रभु काम गर्न चाहनुहुन्छ भने प्रभुले भन्नुभयो, प्रार्थना गर, परीक्षामा नपर, आत्माका सचेतना छ, तर शरीर दुर्बल छ। यसै कारणले गर्दा प्रभुले भन्नुभयो, योएल 2:28 पदमा अन्तिम पद पढ्दा हामी योएल 2:28 पद छिट्टो गरेर, योएल 2:28 पद,
यो 2:28 लेखेको छ, त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु,
त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खनाउनेछु।
तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछ,
हामी आशा राखौँ हाम्रो छोराछोरीले अब यो मसिना भाइ बहिनीले चाहिँ अगमबानीले बोल्नेछन्।
तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछ
हाम्रो बुढापाका तपाईँ खालबाट मर्ने बेला भयो, अब घरे जाँदा बन्ने आइज भन्नको लागि मात्र होइन, तपाईँलाई प्रभुले अब यो दिनमा त अन्य तपाईँलाई प्रभुले दर्शन अब दिन राख्नु भएको छ।
र तिमीहरूका युवाहरूले दर्शन देख्नेछ।
अब यो भाइ बहिनी अब टिकटक बनाएर चाहिँ भाउजू मन पऱ्यो र चेला मन पऱ्यो भन्नको लागि मात्र होइन, अब तपाईँलाई के भन्छ पेन झारेर जाने यस्तो हँदै हँदै पाल्नको लागि मात्र होइन, अब तपाईँलाई परमेश्वरले अगमबानीको वरदानहरूले हुनुहुन्छ। Hallelujah, hallelujah. God will bless your family. God will bless your ministry. God will bless your family. Hallelujah. Hallelujah. तिमीहरूले कुरा भन्नुभयो, म मेरो आत्मा चाहिँ तिमीहरूको आत्मामा खनाउँछु भन्नु भएन, but I will pour my spirit on your flesh.
Amen.
राम्रो कुरा बुझ्नु। अब यो समयमा अन्तिममा हामी 2 मिनट प्रार्थना गरौँ। प्रभु आज तपाईँ यदि उहाँ काम गर्न चाहनुहुन्छ, तपाईँ आफूले आफूलाई अभिषेक भएको व्यक्ति देख्न चाहनुहुन्छ, तपाईँ भित्र भएको ख्रिस्ट भएको देख्न चाहनुहुन्छ भनेदेखिलाई प्रभुले भन्नुभयो, तिम्रो शरीर त दुर्बल छ, प्रार्थना गर, परीक्षामा नपर, तर त्यो दिन आउनेछ। त्यो दिनमा चाहिँ त्यो 5G जेनेरेसनको बेलामा तिमी त्यो 5Gमा कुद्नको लागि होइन। उहाँले भन्नुभयो, तपाईँ 5Gसम्म कुद्नुभयो भने, तपाईँ अरू अरू कुराको चिन्तामा कुद्न लाग्नुभयो भने तपाईँ कहिले पनि सफल बन्नुहुन्न। तर एउटा कुरा जान्नुहोस्, आज प्रभुको आत्माले भन्नुहुन्छ, त्यो कुदिराखेको समयमा पनि हताश भएर अब कसरी पैसा कमाउँ भनेर हिँडिरहेको समयमा पनि, कसरी चाहिँ अब म धनी हुँ भनेर चाहिँ तपाईँ आफूले आफूलाई हित गर्नको लागि कति लागेर कति कमी आउँछ भनेर खोज्नको लागि होइन। तर उहाँले भन्नुभयो, त्यो दिनमा चाहिँ म एउटा कुरा तिमीले याद गर्नु, म तिम्रो यो मसिना भाइ बहिनीलाई चाहिँ पवित्र आत्माको शक्तिले म भर्नेछु। अब यो जवान भाइहरू चाहिँ अब त्यहाँ भएर हिँड्नको लागि होइन, अब यिनीहरू चाहिँ अब के भन्छ त्यो सोफा र सुटकेस बनाएर हिँड्नको लागि होइन।
Yes,
तर प्रभुको आत्माले भन्नुहुन्छ, तिमीले अब के गर्नेछौ? अगमबानीले बोल्नेछौ।
Amen.
अब आमाहरू त बाबाहरू त अब कहिले मृत्यु आउँछ भने मृत्यु पर्नु लागि होइन, कहिले मर्छ भनेर घरै जान्छ भनेर भन्नको लागि होइन। र उहाँले भन्नुभयो, त्यो दिनहरूमा चाहिँ म यो जवानको लागि चाहिँ म तिमीलाई के गर्छु? दर्शन दिनेछु। तपाईँ दर्शन बोक्ने व्यक्ति हुनुहुन्छ।
Amen.
अब त्यो आत्मा चाहिँ उहाँले कहाँ खन्नुहुन्छ भने चाहिँ आत्मामा होइन, तर उहाँले के गर्नुहुन्छ? शरीरमा। किनभने हाम्रो शरीर दुर्बल छ। अब यो समय तपाईँलाई लाग्छ, हो मेरो शरीर दुर्बल छ, म प्रभु काम गर्न चाहन्छु, यदि लाग्छ भनेदेखि तपाईँले आउँ हामी सबै मिलेर प्रभुलाई भन्नु, परमेश्वर, I am ready to do thy ministry.
मेरो चाहना यो छ, प्रभुको चाहना यो छ, हाम्रो नेपालमा भएका नेपाली जातिहरू हेपिनु हुँदैन। हाम्रो जातिहरू चाहिँ अब मागी खाने हुनु हुँदैन। हाम्रो जाति चाहिँ अब बिमार बोकेर हिँड्ने व्यक्ति हुनु हुँदैन, तर बिमारमाथि अधिकार गर्ने व्यक्ति हुनुपर्छ।
Amen.
हाम्रो व्यक्तिहरू चाहिँ अब देशको अब देशमा आशा गर्ने व्यक्तिहरू होइन, तर हाम्रो देशबाट चाहिँ अब पठाउने व्यक्ति बन्नुपर्छ, यो प्रभुको इच्छा हो।
Yes.
अनि प्रभुले भन्नु, अन्तिम दिनमा चाहिँ म तिमीहरूको लागि चाहिँ म तिमीलाई सखाप पार्छु, कोरोनाले मार्छ, ओ तिमीलाई चाहिँ महामारीले मार्छ, तिमीलाई चाहिँ फाइभ जेनेरेसनमा त्यो के कुनै के के मार्छ भन्नु भएन। तर त्यो दिनमा पनि उहाँको चाहना यो छ, म तिमीहरूलाई चाहिँ शक्तिले भर्नेछु। हालेलुया।
Hallelujah.
के तपाईँ त्यो शक्तिले भर्न चाहनुहुन्छ? Do you want to fill by the Holy Spirit?
Yes.
म चाहिँ समय यहाँ गुरुमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ। म चाहिँ तपाईँभित्र एउटा परमेश्वरको सेवकाई गर्ने एउटा तपाईँमा एउटा यस्तो अनोइन्टिङ छ। तपाईँले गर्दै गरेको प्रार्थनाहरूले प्रभुको ठुलो महिमा हुन्छ। यसलाई त्यसले गर्दा म देख्छु तपाईँमा, देख्छु म यस्तो यहाँ दुईजना हुनुहुन्छ, हामी यहाँ गुरुआमा हुनुहुन्छ। म देख्छु तपाईँभित्र यस्तो एउटा प्रभुको कामको लागि, तपाईँभित्र एउटा, के भन्छ, तपाईँको प्रार्थनामा, तपाईँको बोलीहरूमा चाहिँ प्रभुको ठुलो शक्ति छ। हालेलुया। अनि यो दिनमा चाहिँ प्रभुको इच्छा यो छ, यो मसिनो भालाङ भुलुङ भाइ बहिनीहरू चाहिँ अब चर्चमा भुलिनको लागि मात्र होइन, अब तपाईँ घरको समस्या मात्र होइन, तर यी भाइ बहिनीहरू प्रभुको आत्माले भर्न चाहनुहुन्छ। यी जवान भाइ बहिनी अब जवानको समयमा एउटा कुरा म बताउँ, फर्किआउँदैन समय जो बगी गयो, तर फर्किआउँदो रहेछ, तर येशूको कृपा धैर्य रहेछ उनको प्रेममा। अब गीतको राम्रो थाहा भएन, पनि एउटा कुरा भन्न चाहन्छु, समय जब फर्केर जान्छ प्रियहरू, फर्केर आउँदैन। जवानीपन तपाईँले आज पाउनु भएको छ, it will never comes, तपाईँको जवान फेरि आउँदैन। यदि तपाईँले जवानको समयमा उहाँको सिर्जना पक्रिनु भएन भने, अघि म त सुरु भने परमेश्वर चाहिँ यो दिनहरूमा नेपालका जिल्लाबाट हिँड्दै गर्नुभएको छ। जब तपाईँले यो रीतिलाई पक्रिनुहुन्छ, म अगाडिबाट पवित्र आत्माबाट घोषणा गरौँ, अब नेपालका विभिन्न चर्चका व्यक्तिहरूले चाहिँ त्यो दिनमा, प्रेरितको दिनमा जसरी प्रभुले काम गर्नुभयो, त्यहाँनिर प्रार्थना गर्दा गर्दा परमेश्वरले फिलिपलाई उडाएर लैजानुभयो, प्रार्थना गर्दा गर्दाखेरि चाहिँ मुर्दाहरू जीवित गरेको थियो। अब त्यो दिन प्रभुले नेपालको लागि फर्काउँदै हुनुहुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
आउनु समयमा आफ्नो उच्चारण दुईवटा प्रार्थना गरौँ लामो समय।